साङ्गे छोदङ छोकी छोक्नामला झ्याङचो भार्दो दाग्नी क्यासुची दागी जिन्चो गिपे सोनाम कि डोला फेन्सिर साङ्गे डुपार सो। यो अहिले हामीले पाठ गरेको श्लोकमा चाहिँ यो सुरुको दुईटा लाइन भनेको चाहिँ साङ्गे भनेको बुद्ध, छ्यो भनेको धर्म, छोकी छोक भनेको चाहिँ गणको उत्तम भन्नाले सङ्घ, नाम भनेको हरू, ला भनेको मा, भनेपछि बुद्ध धर्म सङ्घमा झ्याङचु भारदु बोधि नपाएसम्म हैन, बोधि प्राप्ति नभएसम्म दाग्नी क्याप्सुची म चाहिँ शरणमा जान्छु भनेपछि शरणमा जुन हामी बुद्धको धर्मको सङ्घको शरणमा जाँदाखेरि चाहिँ हामी जबसम्म आफै बुद्ध बनिन्न, आफैलाई सम्यक सम्बोधि प्राप्त हुँदैन, तबसम्म हामी शरणमा गइन्छ। र बोधिसत्वहरू पनि 10 भूमिमा पुगेका बोधिसत्वहरू पनि उहाँहरू पनि बुद्धको शरणमा जानुहुन्छ र जब उहाँहरू आफै बुद्ध बन्नुहुन्छ त्यसपछि चाहिँ अब बुद्धको शरणमा गइरहनु परेन एक। अनि त्यहाँभन्दा मुनिको चाहिँ यो दागी गिपे सोनाम भने चाहिँ दाग भनेको म भयो, गिपा भनेको गरेको अथवा मैले गरेको, यो जिनसोक, जिनपा भनेको दान भयो, दान आदि, शोक भनेको आदि एटसेट्रा। दागी जिन्सोक गिपे सोनाम कि गरेको पुण्यद्वारा भन्नाले हामीले अब यो महायान बौद्ध धर्ममा चाहिँ 6वटा पारमिताहरू हुन्छन्, जसलाई चाहिँ अब दान पारमिता भनेको जेनरोसिटीको कुरा आउँछ, 2 नम्बरमा चाहिँ अब शील पारमिता हाम्रो मोरालिटीको कुरा आउँछ, 3 नम्बरमा क्षान्ति पारमिता यो हाम्रो इन्डोरेन्स अर्थात् यो सहनशीलतासँग सम्बन्धित छ, र 4 नम्बरमा वीर्य पारमिता भनेको हाम्रो उत्साह जाँगरसँग सम्बन्धित छ र इन्थुजियासमसँग सम्बन्धित भयो। अनि 5 नम्बरमा ध्यान पारमिता भनेको चाहिँ यो मनको एकाग्रतासँग सम्बन्धित छ, र प्रज्ञा पारमिता भने मतलब त्यो चाहिँ हाम्रो विवेक, हाम्रो स्मृतिसँग चाहिँ सम्प्रजन्य भनिन्छ, ती हाम्रो जस विजडमसँग सम्बन्धित छ। अब यी 6वटालाई चाहिँ कवितामा भन्नु पर्यो भने चाहिँ अब छोटकरीमा जिनसोक भनेको चाहिँ दान आदि, मैले अरू बाँकी शील, शान्ति, अनि त्यसपछि गएर यो वीर्य अनि ध्यान र प्रज्ञा, यतिको चाहिँ जति अभ्यास गरेर मैले जति पुण्य कमाएँ, अनि अन्तिममा चाहिँ अब यो हामीले के भन्छौँ त भन्दाखेरि दागी जिन्सु गिपे सोनाम कि डोला फेन्सिर साङ्गे डुपार्सको। डो भनेको चाहिँ हिँड्नु हो, यहाँ चाहिँ हिँड्नेवाला भनेको मतलब प्राणी भनेपछि बुद्ध धर्ममा चाहिँ 6 प्रकारका हिँड्नेवाला अर्थात् एक ठाउँबाट अर्को ठाउँमा सर्नेवाला छन्। भन्दा मतलब अघिल्लोचोटि हामीले कुरा गरे जस्तो देवहरू, असुरहरू, हामी मनुष्यहरू, अनि पशुहरू, अनि यो प्रेतहरू, नरकहरू गरेर 6 प्रकारका डो भन्नाले प्राणीहरू छौँ। त्यसलाई डोवारी डुब भन्छौँ हामी। ती खटगति प्राणीहरू डोला भनेपछि तिनीहरूलाई फेन्सिर, फेन्पा भनेको हित गर्नु, उनीहरूको हितको लागि साङ्गे डुपार्सोक, त्यसको लागि म आफै बुद्ध बन्न सकौँ भनेपछि त्यो चाहिँ बोधिचित्त अर्थात् सेमके हो। जस्तै सम्यक सम्बुद्धहरूले के गर्छन् भन्दाखेरि उनीहरू चाहिँ कुनै एक सम्यक सम्बुद्धको अगाडि भेट भएर उहाँहरूसँग म पनि तपाईँ जस्तै सम्यक सम्बुद्ध बन्न सकौँ भनेर प्रार्थना गर्छन्। अनि गुरुहरूले त्यो बेलाका बुद्धले ती बोधिसत्व हुने मान्छेहरूको लागि चाहिँ यो 6 पारमिताको अभ्यास गर्ने विधिहरू सिकाउनुहुन्छ। अनि ती विधि अनुसार उहाँहरू अभ्यास गर्दै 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 गएर अन्तिममा यो सम्यक सम्बुद्ध बनेपछि चाहिँ त्यो यात्रा टुङ्गिन्छ। अनि त्यो याङदाकपर झोप्के साङ्गे भनेको चाहिँ अब सम्यक सम्बुद्ध भयो। त्यो चाहिँ जस्तै अहिले हाम्रो शाक्यमुनि बुद्ध चाहिँ सुरुमा एउटा ऋषिको रूपमा, सुमेध नाम गरेको ऋषिको रूपमा चाहिँ अब यो एउटा जङ्गलमा तपस्या गरिराख्नु भएको थियो। त्यो बेलामा चाहिँ अनि त्यो गाउँमा एकजना सम्यक सम्बुद्ध दीपङ्कर आउन लाग्नु भएको खबर उहाँले पाउनुभयो र आफै तल झरेर अनि त्यो बुद्धको सेवा गर्नको लागि त्यहाँ किचड भएको ठाउँ, हिलो भएको ठाउँमा आफै लम्बसार परेर सुतेर आफ्नो ढाडबाट चाहिँ बुद्धलाई हिँड्न लगाएर आफूले चाहिँ अब एउटा बोधिचित्त उत्पाद गर्नुभयो र बुद्धसँग गएर उहाँले प्रश्न राख्नुभयो कि म पनि तपाईँ जस्तै सम्यक सम्बुद्ध बन्न चाहन्छु भनेपछि अनि उहाँलाई सम्यक सम्बुद्ध बन्ने विधि चाहिँ दीपङ्कर बुद्धले सिकाउनु भयो र त्यो विधि अनुसार त्यो जन्ममा अब सम्भव भएन। फेरि उहाँले त्यो आफ्नो मृत्युपछि फेरि अर्को जन्म लिनुभयो। कहिले देवको रूपमा जन्मिनुभयो, कहिले राजाको रूपमा जन्मिनुभयो, कहिले अब यो पशुहरूको रूपमा जन्मिनुभयो र धेरै प्रकारले प्राणीहरूको हित गर्दै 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 गएर अब नेपालको अब नमो बुद्धमा पनि उहाँ जन्मेर बगिनीलाई आफ्नो मासु रगत नै दान दिन सक्ने पनि उहाँ बन्नुभयो। यस्तै गर्दै गएर अनि अन्तिममा यो देवलोकमा तुषित नाम गरेको देवलोकमा चाहिँ देवताहरूलाई सिकाएर बसिराख्नु भएको थियो र पृथ्वीमा अब उहाँको आगमन हुने बेला भएपछि अनि कुन आमासँग जाने भन्दाखेरि चाहिँ यो कपिलवस्तुको रानी मायादेवीको कोखमा जाने, कुन बेलामा जाने सबै उहाँले चाहिँ देवलोकबाट हेरेर अनि उहाँ चाहिँ पृथ्वीमा आउनुभयो। मायादेवीको कोखमा गर्भमा प्रवेश गर्नुभयो। 9-10 महिनासम्म उहाँ मायादेवीको गर्भमा रहनुभयो। त्यसपछि चाहिँ अनि उहाँ चाहिँ जन्मिनुभयो। जन्मिने बित्तिकै यो मेरो अन्तिम जन्म हो, अब म चाहिँ यो अहिले भएका व्यक्तिहरूमा चाहिँ म श्रेष्ठ, सबैभन्दा उत्तम व्यक्ति हुँ भनेर उहाँले चाहिँ हातले माथि औँला देखाएको हामी देख्छौँ। त्यो चाहिँ चारै दिशातिर गएर जाँदाखेरि सात सातवटा फुलका कमलका त्यो फुलहरू पैदा भए भनेर चाहिँ अब शास्त्रहरूमा त्यस्तो लेखेको पाइन्छ। र त्यसपछि अनि उहाँको चाहिँ अब अन्तिम यो सम्यक सम्बुद्ध बन्ने उहाँको जुन यो पहिला सुमेध ऋषिको पालाको यो दीपङ्कर बुद्धको अगाडि गरेको प्रतिज्ञा चाहिँ अनि उहाँ चाहिँ जब गएर उहाँको यो बोधगयामा पुग्यो त्यो बेलामा चाहिँ अनि बोधिवृक्षको मुनि बसेर वैशाख पूर्णिमाको रातमा उहाँ बुद्ध बन्नुभयो अर्थात् सम्यक सम्बुद्ध बन्नुभयो। अनि उहाँको यात्रा सकियो। अब अनि उहाँको त्यो आफ्नो विधि 45 वर्ष पढाउनु भयो। अनि त्यो पढ्ने बेला दुई थरी मान्छेहरू आए। एक थरी चाहिँ होइन, हामी पनि तपाईँ जस्तै सम्यक सम्बुद्ध बन्न चाहन्छौँ भन्नेलाई उहाँले त्यही अनुसारको उपदेश दिनुभयो र सम्यक सम्बुद्ध बन्न लागि हामी तयार छैनौँ, हामीलाई अरहत अर्थात् अहिलेको यही जन्ममै सके यही जन्ममा नभए केही जन्महरूमा हामी चाहिँ अरहत अर्थात् हाम्रो शत्रुहरूबाट मुक्त भएको, मनका मैलहरूको शत्रुबाट मुक्त भएको व्यक्ति बन्न पाऊँ भनेर अन्तिममा उहाँहरू त्यहाँबाट चाहिँ अब यो त्यही अनुसारको उपदेशहरू उहाँहरूले लिनुभयो। र यसरी बोधिसत्व भनेका चाहिँ त्यो जुन सिद्धार्थ लुम्बिनीमा जन्मेको जस्तो सुमेध ऋषिको पालादेखि सिद्धार्थको रूपसम्मको त्यो अवधिलाई चाहिँ बोधिसत्व भनिन्छ। र त्यस्ता बोधिसत्वहरूमध्ये अहिले हामीसँग आर्य अवलोकितेश्वर अर्थात् करुणामय हुनुहुन्छ, चेन ऋषि, उहाँ एउटा त्यस्तै खालको बोधिसत्व हो जो सम्यक सम्बुद्ध हुने क्रममा हुनुहुन्छ, भइसक्नु भएको छैन। हामीसँग मञ्जुश्री हुनुहुन्छ, उहाँ चाहिँ अब सम्यक सम्बुद्ध भइसक्नु भएको छैन। हामीसँग अब वज्रपाणी हुनुहुन्छ, हामीसँग मैत्रेय हुनुहुन्छ, हामीसँग अब चाहिँ आर्य तारा हुनुहुन्छ। र यी सबै चाहिँ बुद्ध भइ नसकेको, बुद्ध हुने क्रममा लागेको भएर उहाँहरूको अभ्यास चाहिँ साझा हुन्छ। उहाँहरू सबैले दान गर्नुहुन्छ, उहाँहरू सबैले शील पालन गर्नुहुन्छ, उहाँहरू सबैले यो शान्ति पारमिताको अभ्यास गर्नुहुन्छ, वीर्य पारमिताको अभ्यास गर्नुहुन्छ, ध्यान पारमिताको अभ्यास गर्नुहुन्छ, प्रज्ञा पारमिताको विकास गरेर उहाँहरूको अपग्रेड हुँदै गएर लास्टमा अनि यो सम्यक सम्बुद्ध बन्नुहुन्छ। त्यही क्रममा चाहिँ अब हामीले जसले जे सङ्कल्प गरेको छ, अब आर्य अवलोकितेश्वरले पहिला मान्छेहरूको मनमा करुणा पैदा गर्न सकौँ भनेर सङ्कल्प गरेको हुनाले उहाँको सङ्कल्प अनुसार अहिले हाम्रो मन एकदम कठोर छ, त्यति दया माया छैन भने करुणालाई जगाउनको लागि हामी अवलोकितेश्वरको मन्त्र गर्छौँ। किनभने उहाँले हरेक प्रकारका प्राणीहरूको उद्धार गर्नुहुन्छ। उहाँले नरकबाट, प्रेतबाट, पशुबाट, मान्छेबाट, असुरबाट, देवबाट भने त्यस्तै उद्धार गर्न सक्ने करुणाको चित्त चाहिँ हामीमा नै पैदा होस् भनेर एउटा अवलोकितेश्वरको जस्तै बन्ने पनि एउटा हुन्छ। अनि नबन्ने तर अवलोकितेश्वरले करुणामय हुनुहुन्छ भन्ने हामी आफ्नो लागि, आफ्ना परिवारको लागि, आफ्नो साथीभाइको लागि र आफ्नो छरछिमेकमा मृत्यु भएका व्यक्तिहरूको लागि पनि हे करुणामय लोकेश्वर, अब तपाईँले यो व्यक्तिलाई तपाईँले चाहिँ उद्धार गरेर यो सुखावतीमा पुर्याइदिनुहोस् भन्यो भने उहाँले त्यहाँ पनि पुर्याइदिनुहुन्छ। किनभने तपाईँहरूले अहिले देवाचनको सिंहमा अर्थात् सुखावतीको बुद्ध क्षेत्रमा हेर्नुभयो भने अमिताभ बुद्धको दायाँ र बायाँ दुईटा बोधिसत्व हुन्छन्। एउटा यस्तै उभिएको अवलोकितेश्वर हुनुहुन्छ, अर्कोपट्टि वज्रपाणी हुनुहुन्छ। त्यो भएर त्यो यसु थुक्जे छेन्पो धान होइन भनेपछि दाहिनेपट्टि चाहिँ थुक्जे छेन्पो नै हुनुहुन्छ र योन्दु चाहिँ खुचेन थोपनामला भनेको चाहिँ स्थामा प्राप्त भनेको चाहिँ अहिलेको बोधिसत्व वज्रपाणी। त्यो हुनाले अब उहाँहरूको सहयोग लिएर त्यो मृतक व्यक्तिलाई सुखावतीमा पुर्याउन सहयोग माग्न पनि सकिन्छ। अनि उहाँहरूको करुणाले गर्दा, उहाँहरूको करुणा भनेको चाहिँ यो माछा मार्ने बेलामा पहिला हुन्छ नि त्यो हुक लाउने, अनि त्यो हुक चाहिँ अडिने एउटा ठाउँ चाहियो। त्यो चाहिँ हाम्रो श्रद्धा अर्थात् हाम्रो यो विश्वास हामीमा छ र बोधिसत्वहरूको त्यो करुणाको चाहिँ अङ्कुशे पनि छ भने चाहिँ हामीलाई उहाँहरूले तान्नुहुन्छ। त्यो तान्नको लागि त एउटा उ त चाहियो नि, रिङ चाहियो। त्यो रिङ भनेको चाहिँ हाम्रो यस्तो तान्नको लागि यताबाट अवलोकितेश्वरको करुणा चाहिँ छ, ताराको करुणा चाहिँ छ, तर हाम्रो चाहिँ यस्तो छ भने त यहाँ तान्न त सक्नुहुन्न नि। त्यो भएर यो हामीले यस्तो रिङ जस्तो बनाउने चाहिँ उहाँहरूको अड्याउने ठाउँ, करुणा अड्याउने ठाउँ चाहिँ हामीले बनाउने हो। त्यो चाहिँ अवलोकितेश्वरप्रति विश्वास छ। हे फाक्पा चेनरेसी, अब तपाईँले नि मलाई तार्नुहुन्छ, तार्नुहोस् भनेर एकदम अटल विश्वाससहित मनमा कुनै शङ्का नराखिकन बस्न, त्यसरी मृत्युमा गइयो भने अवलोकितेश्वरले पनि हामीलाई हाम्रो पुण्यअनुसार उहाँले तार्नुहुन्छ। हामीले सङ्कल्प सुखावती जाने गरेका छौँ भने त्यो सुखावती पुर्याउनमा पनि उहाँले सहयोग गर्नुहुन्छ। होइन, हामीलाई तपाईँकै लोकमा लानुहोस्, यो पोतालामै लानुहोस् भन्यो भने पोताला पनि पुर्याउनुहुन्छ। त्यो भएर त्यो चाहिँ हरेक बोधिसत्वहरूको चाहिँ एउटा यो लोक हुन्छ। अनि त्यो लोक चाहिँ पछि सिद्ध भइसकेपछि, जस्तै धर्मकार नाम गरेका जो भिक्षु हुनुहुन्थ्यो पहिला, उहाँले चाहिँ के सङ्कल्प गर्नुभयो भने जसले मेरो नाम सम्झिन्छ त्यो व्यक्ति चाहिँ मेरो अगाडि कमलको फुलमा जन्मेर मेरो ध्यान सुनेर मेरो वचन अनुसार सुनेर त्यहाँ अभ्यास पारमिताहरूको अभ्यास गरेर त्यो व्यक्ति चाहिँ मुक्त हुन सकोस् भन्ने सङ्कल्प गरेको हुनाले त्यो भिक्षुको हरेक जन्ममा उहाँले अभ्यास गर्दै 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 जानुभयो र लास्टमा चाहिँ अनि उहाँ यो ती भिक्षु धर्मकार चाहिँ बोधिसत्वका विभिन्न तह पार गर्दै अन्तिममा अमिताभ बुद्धको रूपमा पश्चिम दिशाको सुखावती देवाचयनमा पुग्नु बनाउनु भयो भनौँ न। अब अनि त्यो पछि उहाँले गरेको सङ्कल्प अनुसार अहिले हामीमा अमिताभ बुद्धप्रति विश्वास भयो र अमिताभ बुद्धले मलाई सुखावतीमा पुर्याउनुहुन्छ भन्ने विश्वास भयो भने अमिताभले गरेको यो प्रणिधान अर्थात् उहाँको सङ्कल्पको अङ्कुशले हाम्रो सुखावती जाने चाहनालाई तान्दाखेरि हाम्रो मृत्यु हुने बेलामा हाम्रो 8वटा प्वालबाट प्राण नगएर यो 9 नम्बरको प्वाल माथिबाट सास निस्किन्छ र त्यो चाहिँ सिधै सुखावतीमा कमलको फुलमा होइन पेमामा त्यो अमिताभ बुद्धको अगाडि पुगिन्छ। त्यो चाहिँ अनि उहाँसँग सुनेर उहाँले दिएको उपदेशहरू गर्ने, बुझिएन भने सोध्ने गरेर चाहिँ सुखावतीबाटै अब हामी निर्वाण प्राप्त गर्छौँ। र हामीलाई जान मन लाग्यो भने अरू बुद्धहरूका लोकहरू, अक्षोभ्य बुद्धको अविरतितिर जान मन लाग्यो भने त्यहाँ पनि पुगिन्छ। अब साङदोक पाल्री जान मन लाग्यो गुरु रिम्पोछेको भने त्यहाँ पनि पुगिन्छ। पोताला जान मन लाग्यो भने पोताला पनि पुगिन्छ। अब यहाँका प्राणीहरूको हित गर्न मन लागेर यता आइयो र हाम्रो सङ्कल्प अनुसार उनीहरूले काम गर्न सके भने यहाँका मान्छेलाई पनि उद्धार गर्न सकियो, आफ्नो क्षमता कति छ त्यस आधारबाट। अब सुखावती चाहिँ बुद्धको क्षेत्र हो, अरू चाहिँ बोधिसत्वहरूको क्षेत्र भयो। पोतालाहरू भनेका चाहिँ यो चाहिँ बुद्धको क्षेत्र भएको हुनाले त्यहाँभित्र बोधिसत्वहरू हुन्छन्। त्यहाँ चाहिँ अवलोकितेश्वर पनि हुनुहुन्छ, त्यहाँनिर यो वज्रपाणि पनि हुनुहुन्छ, त्यहाँनिर अरू मञ्जुश्री लगायत अष्ट बोधिसत्व पनि त्यहाँ हुनुहुन्छ। ती सबै भएको ठाउँ भएको हुनाले त्यहाँ गएर तपाईँले म चाहिँ अवलोकितेश्वरलाई क्वेसन सोध्छु भने पनि भयो, तपाईँले मञ्जुश्रीलाई प्रश्न सोध्छु भने पनि भयो भन्ने किसिमले यो बोधिसत्वको अभ्यास त्यो चाहिँ नाम मात्रै लिएर सङ्कल्प गरेर मर्ने बेलामा नडराइकन पश्चिमपट्टि फर्केर नमो अमिताभ बुद्ध भनेर अर्थात् मनमा नै अमिताभ चाहिँ सम्झिने, रातो बुद्ध सम्झिने गर्यो भने त्यो चाहिँ वाङ नथापेको मान्छेहरू पनि अमिताभको सङ्कल्पको कारणले मुक्त हुन सक्छन्। त्यस कारण यो चाहिँ महायानको पारमिता यान हो। त्यो भएर चाइनिजहरू, जापानिजहरू, कोरियनहरू, भियतनामिजहरू चाहिँ यो अमिताभको विषयमा वाङ लिँदैनन्। उनीहरू चाहिँ गुफा पनि बस्दैनन्। बिहान उठ्ने बित्तिकै नमो अमिताभ गरे, खाना खाने बेला नमो अमिताभ, बेलुका नमो अमिताभ, सुत्ने बेलामा नमो अमिताभ, अनि मर्ने बेलामा पनि नमो अमिताभ भन्ने, अनि गाउँले सबै भेला हुने, इष्टमित्र भेला हुने, पश्चिमपट्टि त्यो अनुहार फर्काइदिने, अनि उसले पनि सम्झिनुहोस् भनेर प्रेरणा दिने, अनि वरिपरिका मान्छेलाई नमो अमिताभ नमो अमिताभ भन्ने त्यसलाई रोचक बनाउनलाई ड्रम चाइनिजहरूले बजाउने, जापानिजहरूले हुन्छ नि त्यो ढोङ गर्ने खालको नमो अमितो फु क्लङ गर्दै त्यसरी उनीहरूले त्यो एकदम हाम्रो सबकन्सियस लेभलमै पुग्ने गरी लगेका हुन्छन्। अनि त्यसको लागि चाहिँ वाङ लुङ ठी कुनै पनि चाहिएन, साथीभाइले पनि सहयोग गर्न सक्ने भए त्यो खालको एउटा त्यो चाहिँ पारमिता यानको अभ्यास हो भने त्यही चिजलाई अब अमिताभ बुद्धको वाङ थापेर अनि सिङडुप भन्छन्, अब त्यो अमिताभ बुद्धको सुखावतीको साधना नै हुन्छ। अनि त्यो फेरि त्यसको लागि गुफा बस्नु पर्यो, त्यो मन्त्र जप्नु पर्यो, त्यसको लागि फेरि यो अहिले गरेको जस्तो क्याप्डो सेम्के सबै गर्दै लगेर त्यो मन्त्र जपेर अनि त्यसपछि फेरि अन्तिममा परिणामना गरेर गयो भने त्यो चाहिँ अझ छिटो हुन्छ। किनभने त्यो चाहिँ त्यसभित्र उत्पत्तिक्रम सम्पन्नक्रम सबै जोडिएको साधना नै हुन्छ। ताराको साधना जस्तै, अब अवलोकितेश्वरको साधना जस्तै अमिताभको साधना पनि त्यो चाहिँ अब लामा गुरुहरूसँग चाहिँ त्यो खालको छ। त्यसमध्येमा नाम्चो होपामे भनेर अहिले एकदम चलेको चाहिँ यो मिङ्ग्युर दोर्जे भन्ने एउटा 17औं शताब्दीको तेर्तन हुनुहुन्थ्यो। तेर्तन भन्नाले यो निधि निकाल्ने। अनि उहाँ चाहिँ बच्चैदेखि कहाँ कहाँ पुग्नु हुँदो रहेछ। अनि आफ्नो बाजे नाता पर्ने एकजना यो कर्म छाक्मे भन्ने गुरु हुनुहुन्थ्यो, उहाँसँग आउने, आज मैले अमिताभ भेटेँ, अनि अमिताभले के भन्नुभयो त भने चाहिँ यस्तो भन्नु। अनि त्यो बाजेले चाहिँ लेखिदियो अब। अनि अर्को दिन मैले आज वज्रपाणि भेटेँ, वज्रपाणिले के भन्नुभयो, आज मैले गुरु रिम्पोछे भेटेँ, यो भेट्यो भन्ने। अनि त्यो बच्चाले भन्दै जाने, बाजेले लेख्दै जाने क्रममा चाहिँ धेरै प्रकारका चाहिँ विधिहरू निक्लिए र 13 वर्षको उमेरमा अमिताभ बुद्धसँग साक्षात् भेटेर अमिताभ बुद्धले दिएको विधि, यस्तो विधि अपनायो भने चाहिँ अवश्य यहाँ त्यो मौका भेट्छौ भन्ने दिएको विधि चाहिँ अनि उहाँले अब आफ्नो बाजेलाई त्यो रिपोर्टिङ गर्नुभयो, बाजेले लेख्नुभयो। र अब अहिले त्यो विशेष गरिकन अब पेन्दा रिम्पोछेको परम्परा, पायुल परम्परा भन्छ निङमापाभित्र पनि धेरैवटा परम्परामध्ये उहाँहरूको परम्पराको मूल अभ्यास चाहिँ नाम्चो हो पामे। र त्यसको एउटा पोवा गर्दाखेरि पनि मैले एउटा किताब किनेर तपाईँहरूलाई लाइब्रेरीको लागि यहाँ ल्याइदिएको छु। त्यो चाहिँ छोटो खालको पोवा हुन्छ, त्यसमा चाहिँ त्यो चाहिँ अब साँच्चीकै अभ्यास गरेर आफैले जिउँदो हुँदा, अहिले बलियो हुँदा नै यो चाहिँ फोवा अभ्यास गरेर आफ्नो यो शिरमा जहाँ त्यो बच्चा जन्मिँदाखेरि खाल्डो हुन्छ, वरिपरि यो हाडले घेरेको बिचमा चाहिँ एउटा खाल्डो हुन्छ, अनि सानो बच्चाको भर्खर जन्मेको बच्चाको हेर्नुभयो भने हुन्छ, अनि त्यसलाई त्यो मासुले छोप्दै ल्याउँछ, हाड चाहिँ हुँदैन त्यहाँ। अनि त्यो फोवा गरेको छ भने चाहिँ अभ्यास गरेको छ त अभिषेक लिएर वाङ थापेर अनि मजाले चाहिँ त्यो प्र्याक्टिस गरेको छ भने त्यसको त्यो योगिक प्र्याक्टिस पनि हुन्छ त्यहाँभित्र, तपाईँको पाइप सम्झिनु पर्ने हुन्छ, अर्थात् नाडीको भावना हुन्छ, नाडीमा चाहिँ बिन्दु चलाउनु पर्ने हो, त्यहाँ चाहिँ त्यो चाहिँ तन्त्रको विधि नै हो, त्यो चाहिँ अब त्यो दीक्षा लिएर मात्रै बताउने खालको विधि हुन्छ। त्यो गर्दा चाहिँ सजिलैसँग त्यो खुल्छ माथिको, अनि त्यो खुलेपछि चाहिँ आफ्नो मृत्यु हुने बेलामा आफैलाई पनि थाहा हुन्छ होइन, अब आफ्नो मृत्युको चाहिँ अब क्षण कति जति आयु छ भन्यो भने नभए सामान्यतया अब यो यस्तो हातलाई भित्र बुढी औँलालाई भित्र हालेर यो निधार यहाँ फेरि यो चारवटा औँलाले छोपेर निधारमा यस्तो राखेर यो के भन्छ हाम्रो नाडी हेऱ्यो भने यो नाडी सिद्धियो भने चाहिँ अब हाम्रो प्राकृतिक मृत्यु हुन्छ। त्यो नाडी देखिँदैछ ठुलै छ भने चाहिँ आयु छ भन्ने देखिन्छ। तपाईँहरूले पनि यो हातलाई यो बुढी औँला चाहिँ भित्र हालेर यस्तो मुठी पारेर यो यसलाई हेर्ने यहाँ, र यो हेर्दाखेरि यो चाहिँ लगभग अब पहिलेभन्दा त घट्दै गएको हुन्छ, तर देखिन्छ। त्यो देख्दाखेरि साह्रै सानो त्यान्द्रो भयो भने चाहिँ अब आयु कम रहेछ भन्ने भयो। अनि यो जुन दिन यो सिद्धियो त्यो दिन चाहिँ अब मेरो चाहिँ अब अन्तिम भयो भन्ने नै हुन्छ। अनि हिँड्दाखेरि घाम लागेको बेला हिँड्दाखेरि छाया परेन भने पनि यो आयु सिद्धिएछ भन्ने हुन्छ। अनि हामी टोयलेट गएको बेलामा त्यो कि दिशा हुँदा पिसाब हुँदैन, पिसाब हुँदा दिशा हुँदैन। अनि हाम्रो स्वस्थ मान्छेको चाहिँ कि युरिन आउँदा चाहिँ पछाडिबाट आउँदैन, पछाडिबाट आउँदा युरिन आउँदैन, हुन त सँगसँगै जस्तो हुन्छ, तर दुइटै पालबाट एकैचोटि चाहिँ आएको हुँदैन नि। तर मृत्यु हुने बेलामा चाहिँ अब त्यो अगाडि र पछाडिबाट एकैचोटि आउन थाल्यो भने चाहिँ हे मेरो चाहिँ आयु सिद्धिएछ है भन्ने कुरो कन्फर्मै हुन्छ। भन्ने मतलब धेरै त्यस्ता टेस्टहरू छन् जुन चाहिँबाट के हुन्छ भने अब छैन भन्ने भयो। र अनि सबभन्दा अन्तिम सङ्केतको रूपमा यो जिउ चल्दैन, आफ्नै जिउ भारी हुन्छ, उठाउन सकिँदैन होइन। अनि अर्काले उठाउँदा चाहिँ सजिलै उचालिदिन्छ, आफूले बल गर्न खोज्यो भने चाहिँ जिउ भारी भयो अनि जिउमा चाहिँ अब एकदम तिर्खा लाग्न थाल्छ। यो पानी जति पिए पनि पुग्दैन, मही पिए पनि पुग्दैन, छ्याङ पिए पनि पुग्दैन, जे पिए पनि त्यो कोक जति ग्लास पिए पनि तिर्खा चाहिँ मर्न छोड्यो भने चाहिँ त्यो अब जल तत्त्वले पनि छोड्यो। अनि जिउ चिसिन थाल्छ, अनि सिरक उड्यो, डबल खप्टियो, त्यो तिनवटा खप्टियो, त्यही पनि आछु आछु भइरह्यो भने चाहिँ अहो यो पनि अब यो अग्नि तत्त्वले पनि छोड्यो, अब आगोले पनि छोड्यो। अनि त्यसपछि गएर अब सास बढ्न थाल्छ, स्वाँ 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 भएको भएपछि अब त्यो वायु तत्त्वले पनि छोड्यो भनेपछि अनि अन्तिममा चाहिँ अब सामान्य मान्छेको अलि चाँडै निस्किन्छ, अलि ध्यान धर्म गरेकाको चाहिँ अलि लामो समय पनि रहन्छ। थुकदाम भनेर कोही 10-12 दिन पनि बस्ने पनि हुन्छन्, कोही 3 दिन बस्ने पनि हुन्छन्। त्यो चाहिँ मान्छेको अब उच्च स्तरको लामा धेरै बस्ने या सामान्य मान्छे नबस्ने भन्ने हुँदैन। विगतमा गोठालाहरू पनि लामो समय बसेको रेकर्डहरू छन्। बौद्धमा एकचोटि बौद्ध स्तूपको ठिक्क अगाडि चाहिँ गाडी चढ्ने ठाउँ थियो पहिला, अहिले चाहिँ त्यो ट्राफिकले अलिक अगाडि बढाइदियो त्यो शेर्पा गुम्बातिर पुर्याएको ठाउँ चाहिँ। तर पहिला हामी गाडी चढ्ने बेलामा चाहिँ त्यो बौद्ध गेटको ठिक्क अगाडिबाट 2 नम्बरको गाडी चाहिँ रत्नबागतिर जान्थ्यो। त्यो बेलामा एउटा बुढो मगन्ते जस्तो मान्छे त्यहाँ गाडी चढ्न खोजेको थियो, के भयो त्यहीँ उभिरहेको मान्छे भक्लक्क ढल्यो। ढल्ने बित्तिकै यस्तो बसिहाल्यो। बसेपछि ओ यो त थुकदाम थुकदाम भनेर मान्छेहरूले भन्यो। त्यहाँ उचालेर लगाएर एउटा घरको छतमा राखे। अपरिचित मान्छे कहाँको को हो अब कसैलाई पनि थाहा छैन, तर शेर्पाहरूले लगेर माथि राखे उनीहरूको घरबाका मान्छेले। त्यसपछि 3 दिनसम्म चाहिँ यत्तिकै बसेर भन्छन्। अनि भएपछि अब उनीहरू शेर्पाहरूले पैसा उठाएर त्यो जलाए। जलाउँदाखेरि उसको त्यो मुटु जलेन होइन, त्यो जिब्रो जलेन। त्यसपछि त्यो तिनीहरूले त्यो शेर्पा गुम्बामा दर्शनको लागि राखेको थियो त्यहाँ। अनि पछि कताबाट चोरले चोरेछ त्यो के भन्दै धेरै पछि चाहिँ त्यो चोरले पनि बेच्न चाहिँ शेर्पाकै पसलमा ल्याएछ। अनि त्यसले पुलिसले बोलाएर त्यति गरेर ल्याए। त्यो मान्छे हेर्दा चाहिँ मगन्ते जस्तो एकदम सामान्य मान्छे छ, तर थुकदाम चाहिँ छ्याप्पै बस्यो। भन्ने मतलब त्यो चाहिँ अभ्यास गरेर पहुँचेको मान्छे रहेछ। भनेपछि त्यो सामान्य मान्छेहरू, गृहिणीहरू, घरको काम गर्ने मान्छेहरू, पढाउने टिचरहरू, अब हरेक खालका जस्तासुकै काम गर्ने मान्छे भए पनि त्यो चाहिँ पहिलेदेखि त्यो पक्का भएको छ भने चाहिँ उनीहरूले चाहिँ सजिलैसँग प्राणलाई अब यहाँ माथिबाट लान पनि सक्छन्। अनि थुकदाम चाहिँ बस्छन्। त्यो भएर अब मान्छेको परीक्षण भनेको चाहिँ मृत्युको बेलामा हुन्छ। अब जिउँदो बेलामा चाहिँ त अब उसले मिठा मिठा गफ गर्न पनि सक्छ, एकदम अरे तारा देखेँ पनि भन्न सक्छ, म त सिधै पद्मसम्भवसँगै बात गर्छु भन्ने मान्छे पनि हुन्छन् होइन। तर मर्ने बेलामा तुरुन्तै जिउ गनाउन थाल्यो भने चाहिँ यसले गफ दिएछ भन्ने कुरो स्पष्टै हुन्छ। त्यो चाहिँ कति समय जिउ नलच्किकन बस्छ र कति चाहिँ उसको शरीरबाट दुर्गन्ध आउँदैन, त्यसबाट उसको मापन हुन्छ। यो कोही यसरी बस्ने हुन्छन्, कोही सुतेरै पनि छोड्ने हुन्छन्, तर उनीहरूको अनुहारमा चाहिँ त्यो जुन यो चमक हुन्छ त्यो चमक जाँदैन, जिउ गनाउँदैन र उनीहरू मरेको हो जस्तो पनि लाग्दैन। त्यस्तो अवस्थामा चाहिँ त्यो मृत्यु समाधि थुकदाम भन्ने हुन्छ। त्यो चाहिँ अब यो हिमाली क्षेत्रमा धेरै प्रभावकारी तरिका हो यो चाहिँ। अब यता तल्लो भेगतिर चाहिँ अब चाँडै कुदाउने चलन हुन्छ छेत्री बाहुनको पनि, त्यो मर्ने बित्तिकै घाटमा पुर्याइहाल्ने भन्ने हुन्छ। अब नेवारहरूले त अब त्यो घरभित्र प्राण जानु हुँदैन नि भन्छन्, त्यही भएर टिबेटनहरूलाई डेरा दिन मान्दैनन्। पहिला पहिला टिबेटनहरू काठमाडौँमा कोठामा बस्ने, कोही मान्छे बिरामी भयो सिकिस्त पनि बाहिर निकाल भन्ने। अब टिबेटनको पद्धतिको चाहिँ त्यो प्राण नजाउन्जेल थुकदाम बस्नलाई चाहिन्छ भन्ने हो। अनि त्यो भएर त्यो टिबेटनले दुःख पाएको देखेर 11औँ शताब्दीमा एउटा बारी लोचावा भन्ने टिबेटको गुरु हुनुहुन्थ्यो, यता इन्डियातिर गुरु पढ्न आएको बेलामा उहाँले धन सम्पत्ति राम्रै थियो, अहिले काठमाडौँको टुँडिखेलै किनिदिनु उहाँले। एउटा भयो थाङ मान्छे, थाङ भनेको सम्म जग्गा प्लेन, भयो भनेको टिबेटन, टिबेटनले किनेको अर्थात् टिबेटनहरू बस्नको लागि बनाइएको मैदान भन्ने भयो। पछि कालान्तरमा अब नेपाल सरकारको अब आर्मीहरूको परेड खेल्ने ठाउँ बन्यो। तर त्यो पहिले चाहिँ त्यो किन राख्नु पर्यो त भन्दाखेरि चाहिँ अब टिबेटनहरूको मृत्यु पद्धति र नेवारहरूको मृत्यु पद्धति फरक भयो नि त। त्यो भएर टिबेटनहरूको रुनु हुँदैन, उनीहरूको चाहिँ अब बिलोना गर्नु हुँदैन, सुखावती जाओस् भनेर सबैले मिलेर पढ्नुपर्छ, यो एउटा उत्सव हो भन्ने किसिमले लगाएका हुन्छन्। अब यो नेवारहरूको सबै रुन्छन् त्यहाँ, अब महिलाहरू अगाडि कहाँ कहाँ गर्दै झाँक्रो भिजाएर अगाडि अगाडि रुँदै मलामी जानुपर्ने हुन्छ भने अब छेत्री बाहुनहरूको पनि अब सबै कपाल मुण्डन गरेर उता खाली खुट्टाले त्यो गएर नजलाएसम्म हुँदैन। तर अब यता तामाङहरूको, शेर्पाहरूको, गुरुङहरूको त्यो हिमाली क्षेत्रमा त्यो राख्ने कारण के हो भने बाहिरको प्राण गए पनि भित्रको प्राण गएको हुँदैन। अनि त्यो भित्रको प्राणको बेलामा ऊ साधक हो, साधिका हो भने चाहिँ ऊ चाहिँ लामो अवधि रहन पनि सक्छ। र अनि प्राण त्याग गरेपछि चाहिँ अनि त्यसपछि बल्ल अब अरू प्रक्रियाहरू सुरु हुन्छन्। अब सक्यो भने सुरुमै गुरुहरूले आएर फवा गराउनुहुन्छ। फवा गर्ने भनेको अमिताभको लोकमा पठाउने त्यो प्रक्रिया हो। त्यो व्यक्ति आफै सकेन, परिवारको सदस्य सकिएन भने अनि लामाको गुरुको सहारा पनि लिन सकियो। अनि त्यो पछि चाहिँ त्यसलाई भारदो थोडोल भन्ने एउटा किताब हुन्छ। त्यो भारदो भने चाहिँ अब यो यहाँबाट जिउबाट मन निस्किसक्यो, अर्को जिउमा पस्न पाएको छैन, त्यो बिचको अवधिमा चाहिँ लाई अन्तराभव अर्थात् इन्टरमिडिएट स्टेजलाई टिबेटनहरूले भारदो भन्छन्। त्यो भारदोको बेलामा त्यो हंस जब घुमिरहेको हुन्छ, त्यो घुमेको हंसलाई चाहिँ अनि गाइड गर्न सकिन्छ। त्यो बेलामा चाहिँ उसलाई त म मरे जस्तो लाग्दैन, जिउबाट प्राण निस्किए पनि त्यो मनको शरीर त रहेको हुन्छ त्यहाँ। अनि उसले सबै मान्छे देख्छ, बोल्न खोज्छ, उताका मान्छेले सुन्दैनन्, किन रोको भन्छ, त्यो सारा हुन्छ। तर ऊ चाहिँ सम्भव हुँदैन। तर त्यही व्यक्तिलाई के अरे यताबाट गाइड गरिदिनु पर्यो। अब तिमी मरिसक्यौ, तिम्रो लास जलाइसक्यो या तिमीलाई गाडिसक्यो, अब चाहिँ तिमी यो तिमीको मन मात्रै छ तिम्रो, अब त्यसलाई चाहिँ यसरी चिन भन्दै जाने। अनि यस्ता देउता देखिन्छन् भन्ने। अब यतापट्टि हाम्रो भित्तामा देखिएका यो 100वटा देउताहरूको वर्ग देखिन्छ। यो भारदोको छिठो भन्छन्, छि भनेको शान्त, ठो भनेको क्रोध, त्यस्ताहरू देखिन्छन्। ती सबै को बयान गर्दै गएर तिमी अहिले शान्त देवता देखिरहेको हौला, रमन्तभद्र देखेको हौला, त्यो तिम्रै मनको स्वरूप हो, त्यसलाई चिन, तिमी अहिले तिमीलाई मोक्ष हुन्छ। त्यो पनि चिनेनौ भने अब अक्षोभ्य बुद्ध देख्छौ, त्यो पनि चिनेनौ भने क्रोध बुद्धहरू देखिन्छ भन्ने त्यो भन्दै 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 गएर अब अन्तिममा चाहिँ अब प्वालहरू अर्थात् घरहरू देखिन थाल्छन्। त्यो भनेको मतलब अब गर्भमा छिर्न आँट्यो। अब देवलोकमा जाने हो भने मर्ने बित्तिकै तुरुन्तै जान्छ, नरकमा जाने हो भने पनि त्यो तुरुन्तै जाने भयो। अब मान्छे र पशुको चाहिँ अनि फरक हुने, के अरे समय लम्बिन्छ। मान्छेतिर छिरौँ कि पशुतिर छिरौँ, उस्तै उस्तै कर्म हुन्छन्। अब कहिलेकाहीँ अब राम्रो कर्म धेरै भएको तर पशु चाहिँ त्यहाँ सम्भव गरिरहेको देख्यो भने फुत्तै पशुतिर छिर्दिन्छ, अब त्यहाँबाट चाहिँ ट्याप भयो। अनि कहिलेकाहीँ चाहिँ अब पशुतिर जानुपर्ने थियो, मान्छेले सम्भव गरिरहेको देख्यो भने चाहिँ यतातिर छिर्दिन्छ, आमाको गर्भमा यता छिर्यो भनेपछि त्यो मान्छे हुने र पशु हुनेमा चाहिँ अलिकति टाइम उस्तै उस्तै हुन्छ भन्ने भएको हुनाले अनि त्यो चाहिँ प्राकृतिक तरिकाले मरेको हो भने चाहिँ 49 दिनभित्र 7 हप्ताभित्रमा मरेको जिउबाट प्राण निस्केको बेलादेखि 7 हप्ताको बिचमा चाहिँ एउटा गर्भमा पस्छ भन्ने मान्यता भएर अनि त्यो गर्भ रोक्ने त्यहाँ नपस भनेर पनि त्यो भारत होटलमा लेखेको हुन्छ त्यहाँ चाहिँ। अनि त्यो सबै गरेर अब त्यो छिरिनै गयो भने अब चाहिँ राम्रो ठाउँमा छिर्यो भने अब राम्रोसँग उ गर, नराम्रो ठाउँमा छिर्यो भने पनि अब तिमीले पुण्य कमाइदिने हामीले भनेर त्यो बिचकोमा चाहिँ त्यही व्यक्तिको सम्पत्तिबाट बत्ती बालिदिने, दान गरिदिने, अब पुण्य कर्महरू गरिदिने, भोज लगाइदिने, यी सबै गर्नेलाई चाहिँ अब तामाङहरूले घ्यावा भन्छन्। त्यो चाहिँ त्यो अवधि चाहिँ 49 दिनभित्रमा गर्ने कारण चाहिँ के हो भने त्यो पछि चाहिँ हंस काहीँ न काहीँ छिरिसकेका हुन्छ। अब अप्राकृतिक हिसाबले मर्यो, सुसाइड गरेर मर्यो, अर्थात् यो आकस्मिक रूपमा अब गाडी एक्सिडेन्ट भएर मर्यो भने चाहिँ अब त्यो घुम्न सक्छ होइन, गर्भमा नछिरेको हुनसक्छ। तर अरू चाहिँ त्यो नर्मली छिर्ने भएको हुनाले त्यो बेला नै गाइड गर्न सकिने भयो। त्यो भएर वज्रयानमा चाहिँ के भयो त भन्दाखेरि अब अमिताभको यो अभिषेक लिएर अभ्यास गरेको छ भने सक्ता मृत्यु क्षणमै, नसक्ता चाहिँ अन्तराभवमा पनि त्यसले यो बोध प्राप्त गर्न सक्छ, अर्थात् त्यो ज्ञानको एउटा स्टेजमा पुग्न सक्छ। त्यसको लागि अब सुरुमै त्यो भित्री प्राण हुँदै फवा गरेर भित्रबाट खिच्न सक्यो त त्यो सुखावतीतिर पुग्यो त्यसको पनि सङ्केत हुन्छ, टाउकोबाट यो आएको यो खुलेको सङ्केत हुन्छ। अब होइन भने अब पनि त्यसलाई गाइड गर्न सक्ने एउटा तरिका हुन्छ। त्यसले गर्दाखेरि वज्रयानमा चाहिँ यो मृत्यु क्षणलाई चाहिँ महत्त्वपूर्ण मानिन्छ। अहिलेको जीवनकालको सक्नेले त मिलारेपाहरू जस्ता त अब पछि पर्खिनु परेन, उनीहरूको सिधै जीवनकै चरणमै उनीहरूको चाहिँ ज्ञान प्राप्त गरिसकेका हुन्छन् होइन। अब शाक्यमुनि बुद्धले पनि अब कुशीनगर कुर्नु परेन नि, उहाँको यो निर्माण त उहाँलाई बोधगयामै प्राप्त भइसकेको थियो भने धेरै गुरुहरूको पहिल्यै निर्माण प्राप्त भएको हुन्छ। तर अन्त्यमा अब एउटा यो जिउको एउटा छोड्ने एउटा प्रक्रिया हुन्छ, त्यो पुरा हुने मात्रै हो। तर उहाँहरूको चित्त चाहिँ पहिल्यै अब मुक्त भइसकेको हुन्छ। सक्नेको नसक्नेको चाहिँ अब यो अन्तराभावमा पनि मोक्ष हुन्छ। अब र उपयुक्त परिस्थिति पर्यो, अमिताभ बुद्धहरूसँग आफ्नो लिङ्क छ भने चाहिँ अब मृत्यु क्षणमै, मृत्यु हुनुभन्दा पहिला नै, भारदमा जानुभन्दा पहिल्यै सुखावती जाने पनि हुन्छ। त्यो भएर अब अहिले चाहिँ संस्कारगत रूपमा चाहिँ मान्छे मरिसकेपछि अनि फेरि त्यसको प्राण खिचेर त्यसको शरीरमा ल्याएर अनि सुखावतीमा पुर्याउने भनेर लामा मेमेहरूले फेरि घेवा गरिरहेको पनि देख्छौँ। अब त्यो चाहिँ उहाँहरूको शक्ति कतिको छ, अब त्यो चाहिँ लामाको शक्तिमा भर पर्छ। अब एकदम शक्तिशाली, धेरै ध्यान गरेको, करुणा धेरै भएको व्यक्ति रहेछ भने त खिच्न सक्लान्। अब व्यक्तिको करुणा चाहिँ, त्यो लामाको करुणा चाहिँ कम, अब व्यक्तिको कर्म चाहिँ कडा खालको रहेछ मृतकको भने चाहिँ उसको क्षमताले नभ्याउनु पनि सक्छ। त्यो हुनाले पछिको चाहिँ भर हुँदैन। अब हाम्रो चाहिँ के भने लामा खेल्नु भनेर लामाले जे गर्नुहुन्छ, लामालाई क्याप्सु छियो भनेर लामालाई नै छोडिदिने एक चलन हुन्छ। लामा शक्तिशाली भयो भने त त्यो कुरो ठिक हो, तर कहिलेकाहीँ के हुन्छ भन्दाखेरि लामाको शक्तिभन्दा आफ्नो कर्मको शक्ति कडा भइदियो भने चाहिँ कहिलेकाहीँ अब जान सक्ने, त्यो जानुपर्ने ठाउँमा नगएर अर्कोतिर पनि पुग्न सक्ने भएको हुनाले अनि मृत्यु क्षणलाई चाहिँ सजिलो बनाउनलाई, मर्नु त अब अवश्य छँदैछ, ढिलो चाँडो जसको पनि मृत्यु हुन्छ, तर त्यो क्षणलाई कसरी मोबिलाइज गर्ने भन्ने कुरालाई चाहिँ हामीले के होस पुर्याउनुपर्छ भनेदेखि त्यो वज्रयानमा चाहिँ त्यसको विधिहरू हुन्छ। त्यो हुनाले वा गर्नको लागि चाहिँ वाङ चाहिन्छ। त्यो भएर त्यो चाहिँ वज्रयानभित्र पर्यो। अमिताभको मन्त्रै जप्न थालियो, मालैमा जप्ने टाइपको चाहिँ वज्रयान हो। नमो अमिताभ भनेर सम्झिने मात्रै चाहिँ महायान, अर्थात् त्यो चाहिँ चाइनिजहरूले गर्ने स्टाइल हो। चाइनिजलाई चाहिँ वाङ चाहिँदैन। हामीलाई पनि कतिपय मान्छेहरूको चाहिँ यो वाङ नभएका मान्छेहरूले पनि सजिलै यो अमिताभ लोकमा जान चाहिँ सक्छन्। पहिला एकजना 19 वर्षको एकजना ब्राह्मणी हुनुहुन्थ्यो, उहाँको 19 वर्षमा बिहा भएछ, 20 वर्षमा चाहिँ अब बच्चा जन्मियो होइन, एक वर्षपछि बच्चा जन्मियो र 21 वर्षमा चाहिँ त्यो पाठेघरको क्यान्सर भएर त्यो अन्तिम फोर्थ स्टेजमा पुगिसकेको रहेछ। चेक गर्न जाँदाखेरि चाहिँ अब यो चाहिँ अब नो रिटर्न भनेर डाक्टरले भनेपछि अनि अब त्यो रेकीहरू गरेर त्यो मृत्युलाई हल्का बनाउने भनेर त्यो साथी मेरै सँगै अभ्यास गर्ने साथी हुन्, उनले चाहिँ साथीहरू बोलाउने क्रममा चाहिँ अब हुन्छ अब रेकीहरू गरेर पनि होला, तर एकचोटि अमिताभकै ट्राई गरिदिउँ नि त के कस्तो हुन्छ भनेर। अनि अमिताभ जप्नुहुन्छ के अरे अमिताभको नाम स्मरण गर्नुहुन्छ त भनेर यो सबै कथा भनेर लगिसकेपछि हुन्छ हुन्छ म गर्छु भनेपछि अनि एउटा बजारबाट फोटो किनेर ल्याएर अगाडि टाँस्दिएर अनि त्यसपछि उहाँलाई ल अब तपाईँ अरू केही परेन, अब यताको तपाईँको छोरीको जिम्मा उहाँको छोरीको बाले लिनुहुन्छ, अब तपाईँ चाहिँ अब अमिताभ बुद्धको सुखावतीमा कमलको फुलमा जन्मिनुहोस्, त्यही सङ्कल्प गर्नुहोस्, हामी पनि त्यही पाठ गरिदिन्छौँ, तपाईँ पनि त्यही सम्झिनुहोस् भनेपछि अब ती 21 वर्षकी त्यो हिन्दू बाहुनी जुन उसले लिएकै छैन, के वाङ भनेको पनि के हो थाहा छैन, अमिताभ पनि केही थाहा छैन, बुद्धसम्म नाम सुनेको छ, तर अब रातो बुद्ध भन्ने नै थाहा नभएको, तर उनलाई अब मर्ता क्या नै कर्ता भन्ने जस्तो अब उनलाई चाहिँ अब यसै प्राण जानेछ, किन बेकारमा त्यो लफडा गरेर मर्नु भनेर सम्झिँदाखेरि भरे अन्तिममा के भएछ त भन्दाखेरि त्यो अगाडिको पेन्टिङ चाहिँ मिलेन भन्ने त्यहाँ मैले देखेको अमिताभ चाहिँ हल्का रातो छ, रुबी कलरको छ। त्यो त्यहाँको चाहिँ तपाईँहरूले ल्याएको फोटोमा चाहिँ यो एकदम गाढा रातो छ भनेपछि अनि अब हामीले शास्त्रमा पढेअनुसार अमिताभको चाहिँ अलिक हल्का रातो हुन्छ भनेर पढेको थियो। तपाईँले देखेको चाहिँ ठिक छ, अब जानुहोस् भनेर चाहिँ हाँसे हाँसी प्राण त्याग गरेन। भन्नुको मतलब अहिले बजारमा गरेको पेन्टिङमा चाहिँ त्यो रङ एसियन पेन्टहरू के के पेन्टहरूले अनेक अनेक मिसाएका हुन्छन्, त्यसमा कलर चाहिँ ठ्याक्कै अमिताभको जस्तो नहुन पनि सक्छ होइन। त्यो चाहिँ के गर्छ भने त्यो धर्मसँग सम्बन्धितै नभएको व्यक्तिले पनि अमिताभको सूत्र विधिबाट अर्थात् यो के भन्छ हाम्रो पारमिता यानको विधिबाट गयो भने त्यो चाहिँ विश्वास हुने मान्छेहरूको चाहिँ सजिलो तरिका हो। अब त्यो चाहिँ अब वज्रयान होइन, दिदीले बहिनीले गरेको चाहिँ त्यो चाहिँ अब सूत्र पद्धति, चाइनिज पद्धति हो त्यो चाहिँ। त्यो हुनाले अहिले चाइनिजहरूको चाहिँ अब क्षितिगर्भ बोधिसत्वको अब यो के भन्छ लसुन प्याज नखाइकन दिनमा 1000 पल्ट चाहिँ उहाँको नाम स्मरण गर्ने, 1000 दिनसम्म भयो भने चाहिँ नरकमा पुगेका प्राणीहरूलाई पनि उहाँलाई बिन्ती गरेर क्षितिगर्भ साइनिङ बोधिसत्वलाई बिन्ती गरेर तान्न सकिन्छ भन्ने खालको चाहिँ पद्धति चाहिँ चाइनिजहरूसँग छ। अब टिबेटनहरूकोमा चाहिँ अब अलि जटिल भइसक्यो, तर चाइनिजहरू चाहिँ कोही अब अमिताभ बुद्धको स्मरण गर्ने, कोही क्षितिगर्भ बोधिसत्वको स्मरण गर्ने होइन, त्यस्तो खालको चलन पनि छन्। ती चाहिँ महायान भए, तर यो वज्रयान चाहिँ होइनन्। अब वज्रयानमा चाहिँ हामीले अभ्यास गरेको तपाईँहरूले अहिले जुन मणिमन्त्र गर्नुहुन्छ, आर्य ताराको चाहिँ पूजा गर्नुहुन्छ, ती सबै चाहिँ वज्रयान हो। अब तारालाई हामीले अगाडि सम्झेर हे तारा माता, अब मलाई धेरै डर लाग्छ, हजुरले मलाई डरबाट मुक्त गराइदिनुहोस्, म धेरै गरिब भएँ, धन सम्पत्ति प्रदान गर्नुहोस्, या हे तारा माता अब सन्तान भएनन्, अब सन्तान प्राप्त गर्न सकौँ भन्ने खालका प्रार्थना मात्रै गर्न चाहिँ मिल्यो। त्यो चाहिँ अब तारालाई आह्वान गर्ने, अगाडिको आकाशमा चाहिँ तारा सम्झिने अनि उहाँलाई चाहिँ यो 21 ताराको स्थिति पढ्ने गर्यो भने त्यसले पनि काम गर्छ। त्यहाँ चाहिँ लेखेकै छ, जो मान्छेले चाहिँ अब नित्य यो 12 पल्ट यो स्थिति पढ्छ त्यो व्यक्तिको चाहिँ अब डर हट्छ, रोग हट्छ, अब सन्तान प्राप्ति हुन्छ भन्ने यस्ता चाहिँ त्यो तलपट्टिको बेनिफिट, त्यो फल भएको 21 ताराको श्लोक सकिएपछि त्यो पछाडिको श्लोकहरूमा चाहिँ त्यो फाइदा चाहिँ लेखेकै छ। त्यो अनुसार एउटा हाम्रै साथी धेरै धनी मान्छे हो, अरबपति मान्छे हो, तर बिचराको के भएछ भने अब तिनटी छोरी मात्रै जन्मेछन्। अनि जहिले रिम्पोछे कहाँ गयो, एकान्तमा मात्र भेट्न खोज्ने। अनि एक दिन चाहिँ त्यहाँ एकान्तमा भेट्दा ट्रान्सलेटरको रूपमा म पुगेको थिएँ। अनि त्यसले सिधै के भन्यो भने मसँग अपार सम्पत्ति छ, छोरीहरू त बिहा गरेर गइहाल्छन्, यो सम्पत्ति खाने एउटा छोरो पाए हुन्थ्यो भनेर चाहिँ त्यहाँ गयो। अनि रिम्पोछेले चाहिँ ताराको चाहिँ पूजा गर न, ताराको जप दिनमा 12 पल्ट चाहिँ नछुटाइकन स्तुति गर, ताराको सेवा गर, अनि तारा पूजा लामाहरू बोलाएर गराऊ, तिम्रो छोरो हुन्छ भन्नुभएको थियो। नभन्दै अब त्यसको 9 महिनापछि त्यसको छोरो जन्मियो, पुरा 5 स्टार होटलमा अब ठुलो भोजै आयोजना गर्यो होइन। त्यस्तो खालको त्यो चाहिँ अनि ताराको चाहिँ किताबै छापिदियो, अब त्यो मूर्ति नै बनाएर बाँड्यो। त्यस्तो खालको मान्छेहरूको पनि हुन्छ। त्यो चाहिँ प्रार्थनाबाट पनि यो अहिले लौकिक उद्देश्य चाहिँ पुरा हुन्छ। अहिलेका जुन यो ज्ञानमै पुग्न त अब मिलेन, तर अब हाम्रो नेपालीहरूले जुन मनोकामनामा भाकल गर्ने भने जस्तो यो विभिन्न किसिमको चाहिँ स्थानीय देवी देवताहरूसँग सहयोग लिएको जस्तो आर्य तारालाई यो विभिन्न उद्देश्यले प्रार्थना गर्न सकिन्छ। त्यो चाहिँ लेखेकै छ। अब त्यो भएर त्यो चाहिँ वाङ नभएको मान्छेले पनि प्रार्थना गरेर श्रद्धा भक्ति विश्वास छ भने अब लौकिक उद्देश्य चाहिँ पुरा हुन्छन्, तर ज्ञान चाहिँ हुँदैन। ज्ञान हुनको लागि चाहिँ फेरि त्यो आर्य ताराको वाङ थापेर आर्य ताराको चाहिँ उत्पत्ति क्रम यो केरिम गरेर फेरि मन्त्र जपेर फेरि झोग्रिम गरेर त्यहाँ अनित्य शून्यताको भावना गरेर अनात्माको भावना गरेर अनि चाहिँ ताराको फल चाहिँ अब ज्ञानमै पुग्ने फल आउँछ। त्यस कारण परमार्थ फल भन्नुको मतलब यो निर्माणतर्फ लाग्ने हो भने चाहिँ वाङ र ठिक चाहियो, होइन मलाई लौकिक रूपमा कसबाट गर्दा फाइदा हुन्छ। कोही अब महादेवको गर्ने हुन्छन् हिन्दूहरू, आशुतोष भन्छन्, तुरुन्तै महादेवले इच्छा पुरा गर्नुहुन्छ भनेपछि महादेवको दीक्षै नलिकन पनि महादेव सम्झेर प्रार्थना गर्ने हुन्छन्। कोही कालीको चाहिँ भक्त हुन्छन्, अब त्यही मध्येमा एउटा ताराको पनि भक्त हुन सकियो। त्यो हुनाले भक्ति नै हुन सकियो। त्यो चाहिँ जनरल वे हो। त्यो चाहिँ अरू हिन्दू अरू जैनहरूको जस्तै, अरू धर्मका मान्छेहरूको जस्तै या इसुहरूको होइन, जिजस क्राइस्टलाई प्रार्थना गरेको जस्तो या अल्लाहलाई प्रार्थना गरेको जस्तो तारालाई पनि त्यो लेभलबाट प्रार्थना गर्न पनि सकिन्छ होइन। त्यसको अनुसारको मान्छेले जस्तो भावना गर्छ फल पनि त्यस्तै पाउँछ भने जस्तो अलौकिक उद्देश्यलाई लिएर गरेको छ भने सामान्य विधिबाट पनि काम लाग्यो। तर अहिले हाम्रो टपिक चाहिँ वज्रयानभित्र तिनै देवी देवताहरूलाई कसरी प्रयोग गर्ने, त तारालाई कसरी प्रयोग गर्ने, अवलोकितेश्वरलाई कसरी प्रयोग गर्ने, गुरु पद्मसम्भवलाई कसरी प्रयोग गर्ने भन्नेमा चाहिँ अब वज्रयानको दृष्टिकोणबाट जाने हो भने चाहिँ त्यहाँ तिनवटा तत्त्व चाहियो। एउटा चाहिँ अब यो भ्यू, मेडिटेसन, कन्डक्ट भन्ने हुन्छ होइन, यो धावा गोम्पा चोपा भन्छन्। त्यो चाहिँ एउटा पहिल्यै भ्यू अथवा दृष्टिकोण पनि अब यो शून्यता, करुणा, अभिन्नसँग सम्बन्धित खालको भ्यू हुनु पर्यो। अनि मेडिटेसन पनि उत्पत्ति क्रम र सम्पन्न क्रम अर्थात् यो डेभलपमेन्ट स्टेज र क्रिएसन स्टेज भएको मेथड हुनु पर्यो। र कन्डक्ट पनि त्यो त्यसको धम्चिकहरू, त्यसको कमिटमेन्टहरू हुन्छन्, कुन देउताको ध्यान गर्दा कस्तो खालको गर्नु पर्यो। बिहान मैले बताएको जस्तो कोही अब क्रियातन्त्र अनुसार हो भने माछा मासु लसुन प्याज नखाइकन गरेपछि मात्रै सिद्धि हुन्छ होइन। अब अनुत्तर तन्त्र हो भने छोक गर्दाखेरि अब कैयौँ अखाद्य पदार्थहरू होइन, पिउन निषेध गरिएका पदार्थहरू पनि त्यहाँ प्रयोग भएको हुन सक्छन् होइन। त्यसमा चाहिँ कुनै भेद नभएको बुद्धि विकास गर्न सक्नु पर्यो अनुत्तर तन्त्रमा हो भने होइन। भने त्यो त्यसको कमिटमेन्टहरू हुन्छ नि त, कन्डक्ट कस्तो गर्ने भन्ने, कोही अघोरी जस्तो पुरै मसानमै गएर बस्ने टाइपका पनि कन्डक्ट हुन्छन्, कोही शान्त भएर समन्तभद्र चर्याइ गरेर बसेका पनि हुन्छन्। अब यो विभिन्न कन्डक्ट चाहिँ अर्थात् बिहेभियर चाहिँ अलग अलग हुनसक्छ, तर त्यसको त्यो भ्यूसँग मिल्ने किसिमको हुनु पर्यो। त्यो भयो भने चाहिँ यो तावा गोम्पा चोपा अनुसार जाने चाहिँ प्रपर वज्रयान भयो। अब त्यसबाट भएन, अब त्यो सकिएन भने चाहिँ अब भक्ति स्टाइलले तारा सम्झिने अर्थात् अमिताभै भनौँ न, मृत्युको लागि अमिताभै सम्झिने, या अहिले हाम्रो जम्बला धन सम्पत्तिको लागि जम्बला वसुधरी जस्ता देवदेवीहरू सम्झिने, यी चाहिँ विभिन्न अब लौकिक उद्देश्यको लागि चाहिँ यो पनि प्रयोग भएको हुन्छ। त्यो हुनाले मान्छेको अहिले नेपाल र यो दार्जिलिङ क्षेत्र भुटानमा रहेको वज्रयान भनेको चाहिँ अलिक भक्ति ओरिएन्टेड टाइपको भयो। त्यो चाहिँ हामीलाई विभिन्न पारिवारिक समस्या परेका हुन्छन्, विभिन्न खालका धन सम्पत्ति सम्बन्धी समस्या परेका हुन्छन्, सन्तान प्राप्ति सम्बन्धी समस्या परेका हुन्छन्, समयमा व्यावहारिक नभएका समस्याहरू हुन्छन्। यी विभिन्न चिजलाई अब हाम्रा छिमेकीले गरेको जस्तै हामी पनि अब लामासँग मोह गरेर जोखाना हेराएर होइन त्यो चाहिँ गराउने पनि विधि हुन्छ। त्यो चाहिँ अब त्यो चाहिँ वज्रयानको कल्चर भयो, तर ऊ चाहिँ भएन। त्यसले फिलोसफीमा चाहिँ बुद्धिज्ममा मिट नहुने पनि हुन्छ फेरि। त्यो भएर अरू बुद्धिस्टहरूले हेर्दाखेरि अब थाइल्यान्डका बुद्धिस्टले हामीलाई हेऱ्यो भने या श्रीलङ्कनले हेऱ्यो भने अब भन्तेहरूले हेऱ्यो भने चाहिँ यो के हुन्, बुद्धिस्ट हुन् कि के हुन् यिनीहरू भन्ने खालको पनि देखिने भएको हुनाले बुद्धिस्टको मूल दर्शनसँग कतिको जोडिन्छ अनि महायान हो भने कतिको करुणासँग जोडिन्छ र दृष्टिकोणमा कतिको अनित्य अर्थात् शून्यतासँग जोडिन्छ त्यो भ्यूमा। त्यो जोडेर चाहिँ बज्रयान भनेको चाहिँ एक प्रकारको प्याकेज हो जुन चाहिँ स्विफ्ट अरू एकदम छिटो हुने प्याकेज हो। तपाईँको गुरु पनि सिद्धि गरेको गुरु भयो र गुरुप्रति हाम्रो श्रद्धा भयो र गुरुले प्रपर हिसाबले हामीलाई दीक्षा अर्थात् वाङ दिनुभयो र हामीले पनि गुरुको निर्देशन अनुसार अभ्यास गऱ्यौँ भने यो चाहिँ छिटो बोधि प्राप्त गर्ने मार्ग हो। तर यसको उल्टो के भयो भन्दाखेरि यसमा कुनै चिजमा उल्टो पऱ्यो भने यदि गुरु नै छलकपट गरेर निकाल टाइपको परिदिनु पनि सक्छ। कहिलेकाहीँ हाम्रो आफ्नो इमोसनले गुरु थेग्न नसक्ने पनि हुन्छ। कहिलेकाहीँ हाम्रो बाध्यताले गर्दा गुरुले नखा भनेका चिज पनि हामी खान सक्छौँ, नगर भनेको चिज पनि हामी गर्न सक्छौँ। अब यो भएको हुनाले चाहिँ के हुन्छ भन्दा कहिलेकाहीँ अब त्यो आउट अफ ट्र्याक पनि हुनसक्छ। त्यो भएर रकेट भने जस्तो अर्थात् यो हेलिकप्टर भने जस्तो छिटो पनि हो, तर त्यो बनाउनलाई धेरै चिज चाहिन्छ, धेरै महँगो हुन्छ। त्यो हुनाले वज्रयानमा चाहिँ अब सामग्रीहरू जुटाउन पनि अलि धेरै खर्च लाग्ने हुन्छ, धेरै प्रकारका सामग्रीहरू चाहियो, धेरै किसिमको विधिहरू चाहियो। अब गुरुहरू बोलाउनु पर्यो, गुरुहरूलाई मण्डल बनाउन सहयोग गर्नु पर्यो, त्यो सामान जुटाउनु पर्यो, थाङ्का चाहियो, मूर्ति चाहियो। अब त्यो धेरै प्रकारको चिज हुन्छ त्यहाँभित्र चाहिँ फेरि। त्यसले गर्दाखेरि अब त्यो सबै जुटाएर गर्न सक्यो भने एउटा हुने हुन्छ कल्चरली, नत्र चाहिँ अब यो अहिले बताएको विधि अनुसार सही गुरु खोजेर सही गुरुको निर्देशन अनुसार आफूले चाहिँ वाङ थापेर सिम्पल तरिकाले जाने पनि हुन्छ। जस्तै मिलारेपाहरू चाहिँ मेन्डल चढाउँदाखेरि पनि बाल्लोको चढाउँथ्यो एउटा, त्यो उनीहरूसँग त अब केही नै हुँदैन, खाने चिज त हुँदैन थियो भने अब अरू त्यो हिरा मोती मण्डलमा राख्ने चिज त अब हुने कुरो भएन। अनि उनीहरू चाहिँ यो मिलारेपाले गर्ने स्टाइल भनेको चाहिँ त्यो यो ढुङ्गाको स्लेट हुन्छ नि, त्यो ढुङ्गाको यस्तो चेप्टो ढुङ्गा लिने अनि बालुवा राख्ने, अनि यहाँबाट चाहिँ अनि त्यो बालुवा हातले झिक्दै अनि यो प्लेटमा चाहिँ त्यो राख्यो, यो बिचमा चाहिँ अब सुमेरु पर्वतरी ग्याल्पोरिरा भन्दै अनि स्याहार लुफाको भन्दै त्यो थुप्रो चाहिँ अहिले हामी यो अन्नमा रत्नहरू मिसाएर हामी गर्दै अनि यस्तो सोर्छौँ नि हामी होइन, एक गन्छौँ। त्यो चाहिँ अब मिलारेपाले गर्ने स्टाइल भनेको चाहिँ यहाँ ढुङ्गाको प्लेट राख्यो अनि यहाँबाट बालुवा उचाल्यो अनि बालुवाले गऱ्यो अनि गन्यो। अब हाम्रोभन्दा उनीहरूको छिटो भयो, किन भन्दाखेरि उसँग त केही छैन, त्यही फकिर हो प्रकारको चाहिँ अब ओडारमा बस्ने होइन, कपडा समेत पनि अब त्यो लाउने नभएको, बहिनीले चाहिँ मागेर ल्याएर लाज छोप्नलाई लुगा ल्याइदिनु पर्ने अवस्थाको मान्छे हो होइन। पिसाब फेर्न गयो भने ओहो काँडाले कोर्यो, यो कपडा चाहिँ कोर्दो रहेछ, काँडा उखेल्नुपर्छ भनेर पिसाब फेरिन्छ। अब यो अहिले काँडा उखेल्दा उखेल्दै मरियो भने त अब 35 जना मान्छे मारेको छ, अब सिधै नरकमा गइन्छ, बरु कपडा कोरे कोरोस् तर यो झारू खेल्नपट्टि नलागौँ भनेर फेरि आएर बसिहाल्यो। अनि कति बेला पिसाब लाग्छ फेरि गयो, अनि जाने बेला फेरि कोर्छ, अन्त धुजा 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 भएर अब त्यो जिउको भनौँ न आफ्नो गोप्य अङ्ग नै बाहिर निक्लिने बेलासम्म त्यस्तो ठिहीमा अब भनौँ न, अब अहिले नेपालको हिमाली भूभागमै -35 डिग्रीसम्म पुग्छ भनौँ न। टिबेट भनेको त कहिलेकाहीँ -40 डिग्रीसम्म पुग्ने ठाउँमा अब केही लागेको छैन, बसेको छ। यो कोरो चाहिँ नि गर्दाखेरि के भयो, उनीहरूसँग जे छ त्यही प्रयोग गरेर पनि उनीहरू चाहिँ सिद्धि प्राप्त गरे भने अब त्यो कुशली होइन, मतलब कुशलीहरूको चाहिँ अब केही पनि हुँदैन थियो। अब पुरै फकिर टाइपका पनि बुद्धिस्टहरू साधकहरू साधिकाहरू हुन्छन् भने अर्को थरीको चाहिँ फेरि साधन सम्पन्न भएका राजाहरू, व्यापारीहरू, कर्मचारीहरू, धनी मान्छेहरू, धनी महिलाहरू, अब उहाँहरूको चाहिँ आफ्नो छ भने इच्छाअनुसार चढाउने। त्यसले गर्दाखेरि अब अहिले चाहिँ के भयो त भन्दाखेरि वज्रयानको चाहिँ कल्चरल पक्ष चाहिँ बलियो भयो, संस्कृति बलियो भएको हुनाले थाङ्का धेरै बिक्री हुन्छन्। अब हामीलाई पनि मूर्ति राख्न मन लाग्छ, थाङ्का राख्न मन लाग्छ, मण्डलहरू पनि चाँदीले बनेको चढाउन मन लाग्छ, चढाउने चिजहरू पनि विभिन्न रत्नहरू राख्न हाम्रो हैसियतले सकिन्छ भने त्यो मिल्यो होइन। तर त्यो अर्कोले हेरेर हाम्रो जस्तै आचरण गर्नलाई ऋण काटेरै गर्नुपर्ने अवस्था आयो भने चाहिँ यो धेरै दुःखद हुन्छ फेरि। त्यो भएर त्यो चाहिँ आफ्नो गच्छे अनुसारको त्यो चढाउने, अब दान गर्ने भन्ने खालको अवस्था पनि आउँछ। त्यो हुनाले वज्रयानको चाहिँ सांस्कृतिक पक्ष पनि छ र दार्शनिक पक्ष पनि छ। अब त्यसलाई कतापट्टि ढाल्ने, यो मानव जुनी पाइएको छ, एकछिनमा कुनै बेला मरिन्छ टुङ्गो छैन, मर्ने बेलामा चाहिँ अब कर्म बोकेर जानु छ, त्यो कर्मले कहाँ लगेर हुत्याउँछ, खटगतिभित्र कहाँ पुगिन्छ, कति फेरि पछि बुद्धको उपदेश भेटिने हो कि नभेटिने हो, सिकाउने गुरुहरू भेटिने हो कि नभेटिने हो भन्ने बेलामा चाहिँ हामीले हतार हतार अब यो समय मिल्या बेलामा चाहिँ समय निकालेर चाहिँ अब म वाङ लुङ थी लिएर चाहिँ अब अभ्यास गरिहाल्छु भनेर गयो भने चाहिँ यो कल्चरले मात्रै धान्दैन फेरि। त्यो चाहिँ अब कहिलेकाहीँ अब सम्पत्ति सिद्धिनु पनि सक्छ। त्यो सिद्धिया बेलामा अब आफ्नो जे छ त्यही गर्ने, माला जस्तो भेटिन्छ त्यस्तैमा जप्ने, माला भेटिएन भने मनमा नै पनि जप्ने गरेर भए पनि त्यो चाहिँ के भन्छ भित्रबाट त्यो आफ्नो क्लेशहरू शोधन गर्ने, पुण्यहरू कमाउने, त्यस्तो गरेर हाम्रो शरीरभित्र भएका जुन अब नाडीहरू हुन्छन्, चा भन्छन्, अनि त्यहाँभित्र वायुहरू हुन्छन्, त्यो लुङ भन्छन्, अनि अब त्यहाँ चाहिँ लुङभित्र चाहिँ अब लुङले बोकेर हिँड्ने चाहिँ अब थिग्ले बिन्दुहरू हुन्छन्। अब तिनीहरू चाहिँ अलि एक्टिभ भएकै बेलामा प्र्याक्टिस गऱ्यो भने चाहिँ सफलता हुन्छ त्यो। किनभने हाम्रो जहिले पनि अब ढाड सिधा पारेर बस्नु भन्ने कारणै के हो भने जुन हाम्रो बुद्ध धर्ममा चाहिँ हामी चाहिँ अवधूती नाडी भन्छौँ, चा उमा भन्छौँ। अब हिन्दूहरूले चाहिँ यो के भन्छ यो सुषुम्ना नाडी भन्छन्। त्यो चाहिँ सोझो भयो भने जिउ सोझो छ भने नाडी पनि सोझो हुन्छन्, नाडी सोझो भयो भने वायु राम्रोसँग चल्छ, वायु राम्रोसँग चल्यो भने बिन्दु पनि नरोकिकन चल्छ भनेपछि अनि चित्तले चाहिँ चाँडै आफ्नो स्वरूप चिन्छ। मनको स्वरूपमा चिन्नको लागि चाहिँ अब त्यो भएर जहिले पनि ढाड सिधा भएर बस्ने, यो अब हात यसरी पखेटा यसरी गिद्धको पखेटा यसरी राख्ने, चुँड यसरी राख्ने भनेर जुन अहिले वैरोचनको 7 प्रकारको वैरोचन बुद्धको आसनमा बस्नु भनेको तात्पर्य नै के हो त भन्दाखेरि जिउका नाडीहरूलाई एक्टिभेट गर्नु हो नि त। त्यो भएर नाडीहरूमा सहज रूपमा वायु हिँड्न दिनु हो, अनि सहज रूपमा ती बिन्दुहरू चाहिँ चल्न दिनु हो। अनि गुरुहरूको उपदेशअनुसार सम्पन्न क्रमको बेलामा अनि विभिन्न प्रकारका अब चण्डाली मिलरेपाहरूले अभ्यास गरेको तुम्मो भनेर चाहिँ तपाईँको गुरुको उपदेश पाएपछि अब नाइटो मुनिबाट आफै प्राकृतिक रूपमा भित्रै अग्नि जगाएर त्यसले भित्रको नाडीका सबै शोधन गर्दै माथिसम्म पुर्याउँदै माथिबाट फेरि चाहिँ त्यो नेक्टर झार्दै अब गर्ने विभिन्न खालका यौगिक अभ्यासहरू पनि हुन्छन् वज्रयानमा। अब त्यस्तो गर्नको लागि चाहिँ अलि जिउ सोझिँदैखेरि नै गऱ्यो भने चाहिँ छिटो हुन्छ त्यो चाहिँ। पछि जिउ खुम्चिन थालेपछि, ढाड सिधा भएर बस्न नसक्ने भएपछि, कुप्रो पर्न थालेपछि चाहिँ अप्ठ्यारो पनि हुन्छ। त्यो बेलामा चाहिँ थै थै हुन्छ धेरै मान्छेहरूको चाहिँ जवानीमा त्यत्तिकै बित्यो। अब यो बुढेसकालमा यस्तो राम्रोसँग जिउ पनि सिधा राख्न नसकिने बेलामा चाहिँ के गर्ने होला भनेर चाहिँ राखेको छ। त्यो भएर टिबेटमा एउटा पाङ मिफाम भन्ने मान्छे छन्, थिए पहिला। त्यो वैरोचना भन्ने एउटा गुरु पद्मसम्भवको पालामा एउटा ट्रान्सलेटर छन्। ती पाङ मिफाम भन्ने बुढाको घरमा चाहिँ वैरोचन चाहिँ बास बसेका रहेछन्। अनि बुढाले सोधे, यो कहाँ हिँडेको तिमी भने, म इन्डिया। किन हिँडेको भने बुद्ध धर्म किताब पढेर अनुवाद गर्न। भनेपछि हुन्छ, तिमी आउँदाखेरि चाहिँ यो घरमा मलाई भेटेर मात्रै जानु, मलाई उपदेश दिनुपर्छ भने नभन्दै अब उनी नेपाल हुँदै भारततिर गएर धेरै वर्ष बसेर पढेर अनि फर्केर जाँदा चाहिँ ती बुढा मरेका रहन्छन्, 80 वर्ष पुगेका रहेछन्। अनि ठ्याक्क जाने बित्तिकै त्यो घरमा बास बस्न पुग्दाखेरि, ए तिमी वैरोचन होइन हो, तिमीले के भनेको थियौ? म धर्म सिकाउँछु भनेको थियो, सम्झिराखेको छ, तर अब कसरी सिकाउँछ, तपाईँ जिउै सिधा हुँदैन भनेपछि म तरिका सिकाउँछु। अब एउटा चोके दुईवटा यस्तो लगाउने अनि यहाँ तल टेकाउने, माटीमा यस्तो पारेर चाहिँ यहाँ बिचमा लट्ठी राखेर राख्ने भनेर चाहिँ अब त्यहाँ तरिका सिकाएपछि बुढालाई राखेर चाहिँ वैरोचनले अगाडि राखेर चाहिँ इन्स्ट्रक्सन दिँदाखेरि उसले ट्याक्कै बुझ्यो, उसको सबै सिद्धि प्राप्त भयो। अनि चोके सोके फालिदियो। 138 हो कि 37 वर्षसम्म बुढो चाहिँ एकदम भनौँ न तगडा भएर बाँच्यो। धेरै चेलाहरूलाई पढायो, चेलीहरूलाई पढायो। अहिले इतिहास पढ्नुभयो भने त्यो पाङ मिफाम चाहिँ 80 वर्ष पुगे पनि चोके लाएर भए पनि ध्यान गरेर सिद्ध भयो भनेर चाहिँ वैरोचनको प्रसिद्ध चेला भनेर चाहिँ त्यो इतिहासमा आउँछ। त्यो जस्तो त्यो कोही कोही त्यस्ता भाग्यमानी हुन्छन्, चोके लाएरै भए पनि सिकाउने। तर कहिलेकाहीँ जिउ यो कमजोर हुने, अब अहिलेका एन्टिबायोटिक्सहरू खानुपर्ने, यो विभिन्न किसिमका चाहिँ अब यो प्रेसर सन्तुलन गर्ने औषधि खानुपर्ने, डायबिटिजका औषधि खानुपर्ने, त्यो खाँदा खाँदा जिउ चाहिँ छ्या छ्या भएर त्यो गइसकेको हुन्छ। कुन बेला हिँड्दा हिँड्दा पुक्लुक्क ढल्ने हो, थाहा नहुने भित्र चाहिँ हो त्यो घमिराले खाइसकेको यो दलिन जस्तो पुक्लुक्क ढल्ने अवस्थाको भएपछि चाहिँ वज्रयानले अलिक काम गर्न गाह्रो हुन्छ। त्यो बेलामा चाहिँ अनि यो भक्तिले काम गर्ने भयो। अब जिउले सकेन यस्तो नाडीको अभ्यास गर्न, यस्तो वायुको अभ्यास गर्न, तुम्मोको अभ्यास गर्न अब सकेन, अब सबभन्दा सजिलो अब अमिताभ सम्झिने, उहाँलाई प्रार्थना गर्ने र मन विचलन नगर्ने, आफूसँग भएको दान धन सम्पत्ति सबै अरूलाई पनि जिम्मा लाउने, परिवारको सदस्यलाई छोडिदिने। अब परिवार सदस्य सबै दान दिएर आफू चाहिँ केहीमा पनि आसक्ति नभएको भएर ट्याक्क बस्ने अनि अन्तिममा थुकदममा जाने भन्ने टाइपको पनि हुन्छ। त्यो चाहिँ जिउले नसक्दा सक्दाखेरि चाहिँ विभिन्न खालका अब मोबिलिटी अभ्यासहरू चाहिँ वज्रयानमा हुन्छन्। त्यो हुनाले वज्रयान भनेको संस्कृति मात्रै होइन, वज्रयान भनेको ज्ञानको मार्ग हो। यो बुद्ध धर्मभित्रकै एउटा हाँगा हो र यो चाहिँ बुद्धको दर्शनमै आधारित, त्यो चार आर्य सत्य अष्टाङ्गिक मार्गमै आधारित अभ्यास हो। यसको डिटेल तपाईँहरूले अङ्ग्रेजीमा पढ्नुहुन्छ भने उहाँ बहिनीसँग अहिले भएको यो पोइजन is medicine, तपाईँहरूको अङ्ग्रेजी राम्रो हुनेले चाहिँ अब त्यो पढ्नुभयो भने त्यसले धेरै आँखा खोलाउँछ। त्यसले अझ गुरु ड्रिङ्क्स बन बन भन्ने छ होइन, त्यस्तै खालका अरू त्यो मोन्डो सम्बन्धी राम्रो पढ्नलाई not for happiness भन्ने छ। अनि बुद्धिज्मै के हो भन्ने कुरा भएको मान्छेलाई चाहिँ सबभन्दा सुरुको what makes you not Buddhist भन्ने छ। त्यो अहिले झोङसार खेन्जे रिम्पोछेले चाहिँ अहिलेको अडियन्स एजुकेटेड मान्छेहरूको लागि चाहिँ विभिन्न मेटाफरहरू, अहिलेका मोडर्न इक्जाम्पलहरू राखेर चाहिँ लेखेका किताबहरू पनि छन्। अब मैले अनुवाद गरेका चाहिँ धेरै जस्तो अलिक प्र्याक्टिस ओरिएन्टेडै छन्। मोन्डो कसरी गर्ने, अब त्यो पछि जाने क्रममा चाहिँ धेरै मैले चाहिँ त्यति आधुनिक उदाहरणहरू लिएर बोल्नलाई बोले पनि वज्रयानमा लेख्ने अनुमति चाहिँ गुरुहरूबाट मैले पाएको छैन, किनभने त्यो चाहिँ आफूले गुफा बसेर होइन, अब अहिले त वाङ त थापियो, बिहान बेलुका दिउँसो समय मिलाएर नित्य अभ्यास त गरिन्छ, तर त्यो के भन्छ अरूलाई सिकाउने लेभलकै गरी ठिनिदिने गरी चाहिँ त्यो लेभल हासिल नभएको हुनाले अब लेख्ने काम चाहिँ मैले गरेको छैन, किनभने त्यो चाहिँ अब आफै नमरी स्वर्ग देखिन्न भने जस्तो अब त्यो मैले लेखेको किताब पढेर मान्छे गलत बाटोमा गयो भने त त्यसको दोष त मैले बोक्नुपर्छ भने हुनाले रिम्पोछेहरूले भन्दाखेरि पनि अब अहिले तिमी अनुवाद गर, पहिलेका किताब अनुवाद गर, गुरुहरूका उपदेश अनुवाद गर, तर आफ्नो मौलिक लेख्ने काम चाहिँ अहिले नगर, परिचय देऊ गुरु रिम्पोछे को हो, मिलारेपा को हो, अब वज्रयान के हो, कति प्रकारको हुन्छ, क्रिया तन्त्र के हो, तारा को हुनुहुन्छ होइन, वज्रबाराही को हुनुहुन्छ, अब यी चिजहरूको परिचय दिन चाहिँ मिल्यो, अधिकार दिएको छ गुरुहरूले। तर how to यो इन्टरप्रेट वज्रयान भन्नेमा चाहिँ मैले पनि त्यो गुरुहरूकै, जोखा खेन्चा रिम्पोछेहरूकै, छोग्यान ठुम्पाहरूकै पढेरै आएको हो। र त्यो पद्धति अनुसारको चाहिँ अब मैले एक सरो तपाईँहरूलाई मैले अलिकति केही खुलाउने प्रयास गरेँ। अब यो 3 दिनको अवधिमा अब धेरै चिज त हामीले अब लिन सक्दैनौँ। भोलिका दिनमा तपाईँहरूलाई यस्ता रिम्पोछेहरूले ठी दिने बेलामा अनुवाद गर्नु पर्यो भने म आफू व्यस्त नभएको बेला पर्यो भने यहाँ कुन्सी जितुको वाङ हुँदा अर्थात् यो अरू ठेमाको वाङ हुँदा, वाङ विभिन्न प्रकारका यहीँ पनि बुद्ध पाता पनि भइरहेका हुन्छन्, अब त्यो साङ्दो पाल्रीमा पनि भइरहेका हुन्छन्, हरेक ठाउँमा वाङ हुन्छन्। तर त्यो वाङ पछि चाहिँ त्यो वाङ के हो कस्तो हो भनेर त्यो गुरुहरूसँगै साइमल्टेनियस अनुवाद गर्न पाइयो भने चाहिँ तपाईँहरूलाई सेवा गर्न म तत्पर छु। र अहिले बोलेको चिजहरूमा तपाईँलाई केही अस्पष्टता भएको छ भने चाहिँ प्रश्नहरू राख्नुभयो हुन्छ।
जस्तै अब बुद्धिस्टहरूले चाहिँ अब मरेपछि खुवा गर्छ, अनि खुवा गरेपछि उसले मान्छे त्यहाँबाट आफ्नो जमदूत त्यसरी अब हिन्दूहरू मर्दा, क्रिस्चियनहरू मर्दा उनीहरूको के हुन्छ?
उनीहरूको पनि स्वर्गको कुरा हुन्छ नि, जस्तै जिसस क्राइस्टले जसले मलाई विश्वास गर्छ त्यसलाई मृत्यु क्षणमा म स्वर्गमा लान्छु, जसले मलाई विश्वास गर्दैन त्यो नरक जान्छ भनेर उहाँले अब बाइबलमै बोलेको कुरा भयो होइन। अब हिन्दूहरूको पनि अब वैष्णवहरू हुन् भने उनीहरूको वैकुण्ठको कुरा राख्छन्, शैवहरू हुन् भने शिवलोकको कुरा गर्छन् होइन। अब विभिन्न मतहरूमा यो होइन उहाँहरूको पनि धामहरू हुन्छन् होइन। त्यो अहिले के भन्छ यो ब्रह्मकुमारी राजयोगका मान्छेहरूसँग सङ्गत भयो भने त्यो एउटा ठुलो बाढी आउँछ, त्यो बेलामा डुङ्गामा चाहिँ कति लाख मान्छे मात्रै अट्छन्। तिमीहरू अहिले ब्रह्मकुमारीको चेला भयो चेली भयो भने चाहिँ त्यो डुङ्गा चढ्ने बेलामा चाहिँ तिमीहरू पनि अट्छौ, नत्र चाहिँ पछि फेरि त्यो तर्ने बेलामा चाहिँ डुङ्गामा ठाउँ हुँदैन भन्दै पनि धर्म प्रचार गरिरहेका मान्छेहरू चाहिँ हामी भेट्छौँ भने ती हरेकको आफ्नो आफ्नैतिर हुन्छ। अब यहाँ चाहिँ बुद्ध धर्मको चाहिँ अरूभन्दा फरक, विशेष गरिकन अब यो सुखावतीको फरक चाहिँ के हो भने सुखावतीमा जानु मोक्ष होइन, सुखावतीमा पुग्नु निर्वाण प्राप्ति होइन, तर निर्वाण प्राप्ति गर्नको लागि सुरक्षित जग्गा हो त्यो चाहिँ, अर्थात् सुरक्षित ठाउँ हो। त्यहाँ गएपछि अब गुरु खोज्न परेन, त्यहाँ अमिताभ बुद्ध हुनुहुन्छ। अब यो अहिलेको जस्तो भौतिक खाना खान कुदिरहनु परेन, समाधिको खानाले पुग्छ भन्ने मान्यता भएपछि के भयो त भन्दा एक कोरिन पाइयो नि त। त्यो हुनाले एउटा सुरक्षित अवतरण स्थल मात्रै हो त्यो। अनि त्यहाँबाट चाहिँ निर्वाण प्राप्त गर्ने एउटा अमिताभ बुद्धको पहिला धर्मकार भिक्षु हुँदाखेरिको चाहिँ सङ्कल्पले बनेको एउटा सुरक्षित मेडिटेसन रिट्रिट सेन्टर हो त्यो।
त्यसले गर्दाखेरि त्यो रिट्रिट सेन्टरमा पुग्ने हो। अब स्वर्ग भनेका त हिन्दू धर्मका जस्ता स्वर्गहरू त हामीसँग पनि बुद्ध धर्ममा पनि छन् देवलोकहरू। अब यहाँ हामी सुमेरु पर्वतभन्दा माथि 6 प्रकारका कामधातु देवताहरू छन्, त्योभन्दा माथि चाहिँ अब 17 या 18 प्रकारका रूप धातुका देवताहरू छन्। अब त्यहाँभन्दा माथि 4 तहका चाहिँ यो अरूप धातुका देवताहरू छन् भने यस्तो। तर अब सबै कहाँ छन् भन्दाखेरि खोरवाभित्र, संसारभित्रै छन्। त्यो हुनाले तपाईँ त्यो अरूप धातुमा पुगे पनि, रूप धातुमा पुगे पनि, काम धातुमा पुगे पनि आखिर त्यहाँका पनि देवताहरूको पनि मृत्यु हुन्छ, तिनीहरूको पनि पुण्य सिद्धिएपछि पतन हुन्छन्। पतन भएर फेरि नरकमा पनि पुग्न सक्छन्, फेरि हामी जस्ता मान्छे पनि हुन सक्छन्। त्यो चक्करभित्र भएको हुनाले देवलोकमा जाने चाहना नगर, त्यहाँ धेर मोज मस्ती हुने भएको हुनाले यो अभ्यास गर्ने मौका कम हुन्छ त्यहाँ। भने बरु मान्छे नै भएर जन्मियो भने चाहिँ मोक्ष हुने भनेको चाहिँ मान्छेले हो, त्यो देवले सक्दैन, देवीले सक्दैनन्। त्यो भएर अहिले हामीलाई सुख त स्वर्गको सुख भोग गर्न त मन लाग्ला, तर त्यो भोगुन्जेल मात्रै हो। भोगिसकेपछि त फेरि सधैँ त्यहाँ अडिने होइन, होइन, ढिलो चाँडो त्यहाँबाट त पतन हुन्छ। त्यो पतन हुने बेलाको दुःख चाहिँ अहिलेको दुःखभन्दा पनि धेरै गुणा कडा दुःख हुने भएको हुनाले स्वर्ग जान प्रयास नगर, देवलोकमा नजाऊ, कामधातुका देवलोकमा नजाऊ, रूप धातुका देवलोकमा पनि नजाऊ, अरूप धातुमा पनि नजाऊ, बरु सुखावती जस्तो ट्रान्जिट पोइन्टमा जाऊ, जहाँ गएर तिमी ध्यान गर, रिट्रिट गर, निर्वाण प्राप्त गर भनेको हुनाले यो सुखावती चाहिँ प्याराडाइज अथवा हेभेन होइन नि, यो चाहिँ के हो, एउटा रिट्रिट सेन्टर हो। मैले अहिलेको आधुनिक भाषामा भन्ने हो भने चाहिँ यो एउटा के भन्छ सुरक्षित अवतरण स्थल हो, जहाँ चाहिँ सबै सुविधाहरू छन्। तर गर्नु पर्ने चाहिँ त्यहाँ पनि गएर अहिले अमिताभको पढ्नुभयो तपाईँहरूलाई, अब अर्कोचोटि आउँदा म अमिताभको सूत्रहरू पनि नेपालीमा अनुवाद भएका यहाँ लाइब्रेरीमा ल्याइदिउँ होला। त्यो संस्कृतमा भएका, तिब्बतीमा भएका, चाइनिजमा भएका छन् किताबहरू टन्नै अमिताभका प्योर ल्यान्ड सम्बन्धी किताबहरू यहीँ पनि अहिले यो ताइवानबाट छापेर प्रि डिस्ट्रिब्युसनमा पठाएका बक्सहरूमा मैले यहीँ पनि बुद्धपादको स्टोरमा पनि देखाएको छु। त्यो हुनाले त्यस्ता किताबहरूमा चाहिँ नि के लेखा हुन्छ, सुखावतीमा गएर ध्यान गरेर अनि सुखावतीबाट चाहिँ निर्वाण प्राप्त गर्ने भनेको चाहिँ त्यो चाहिँ सुरक्षित पोइन्ट हो। तर तपाईँ अब तुषित देवलोकमा जानुभयो भने चाहिँ अब तपाईँ ध्यान नगर्ने अवस्था नै पुग्न सक्नुहुन्छ। तिमी लट्ठ भएर मोजमस्ती गरेर आफ्नो पुण्य सिद्धिएपछि फेरि तुषितबाट डङ्गै नरकमा जाने पनि आधार हुनसक्छ। त्यस कारण बुद्ध धर्ममा चाहिँ हामी देवलोक जानलाई हामी लक्ष्य बनाउँदैनौँ। हामी सके अहिले निर्वाण प्राप्त गर्ने, नसके सुखावती जस्ता बुद्ध क्षेत्रहरूमा गएर त्यहाँ ध्यान गरेर त्यहाँबाट निर्वाण प्राप्त गर्ने। त्यसमा चाहिँ अरू धर्मभन्दा बुद्ध धर्मको फरक चाहिँ के हो?
बुद्धिज्ममा तर फेरि तर हामी खासमा चाहिँ निर्वाण हामी शून्यतामा जान्छौँ, जान्छौँ,
शून्यता भनेको चाहिँ के हो भन्दाखेरि निस्वभाव भन्ने मतलब छ लोक चाहिँ व्यवहारमा छन्, आफ्नो आफ्नो कर्मले गर्दा सृजना भएका त यी चलिरहन्छन्। अब जबसम्म प्राणीहरू सबैले यहाँबाट मुक्त हुँदैन तबसम्म यी नरक पनि भइरहेका हुन्छन्, देवलोक पनि भइरहेका हुन्छन्। तर जसले शून्यता बुझ्यो त्यसको चित्त चाहिँ यो छ लोकमा कहीँ पनि जाँदैन, त्यसको पुनर्जन्म हुँदैन, त्यो निर्वाण अवस्थामा पुग्छ। त्यो भनेको चाहिँ जस्तै बत्ती, हामीले दियो बत्तीमा चाहिँ त्यो घिउ सिद्धियो अथवा तेल सिद्धियो भने या त्यो सलरो सिद्धियो भने त बत्ती कहाँ गयो भने जस्तो अब निर्माण पनि अब धेरै के भन्छ जटिल चिज हो। तर त्यो भएपछि निर्माणमा पुगेको व्यक्तिको पुनर्जन्म हुँदैन। जस्तै अब शाक्यमुनि बुद्धको कुनै पनि डेभलपमा हुनुहुन्न। तपाईँले अहिले हे शाक्यमुनि बुद्ध आउनु, मेरो हित गर्नुहोस् भनेर अहिले हामीले भनेर उहाँ इफेक्टिभ हुनुहुन्न, किनभने उहाँको सम्यक सम्बोधि हासिल गरिसक्नुभयो। उहाँको बाटो देखाएको बाटो छ, उपदेश छन्, तर अब हाम्रो चाहिँ कनेक्सन हुँदैन। त्यही भएर मान्छेहरू चाहिँ मैत्री यात्रा ढल्के नि त मान्छे, किन अब 2400 वर्षपछि त शाक्यमुनि बुद्धले भनेअनुसार मेरो परिनिर्वाण भएको 5000 वर्षपछि म जस्तै अर्को बुद्ध हुनेछ, उसको नाम मैत्रेय हुनेछ भनेपछि त्यो बरु त्यो मैत्रेयको पालामा चाहिँ जन्मिन पाऊँ भनेर मैत्रेय बुद्ध अगाडि गएर ढोग्ने, बत्ती बाल्ने, मोल्लाम गर्ने, अब अहिले झ्याम्पा मोल्लाम भन्ने तिमीहरूको त्यो किताबभित्रै पनि पढ्या होला। त्यो झ्याम्पा मोल्लामहरू हेर्नुभयो भने त्यो मैत्रेयको प्रणिधान भन्ने खालको टाइपको जुन भेटिन्छ, त्यो भनेको चाहिँ के हो भने मैत्रेय चाहिँ बोधिसत्वै हुनुहुन्छ, उहाँसँग एक ताल भेट हुन्छ हाम्रो, अब हामी हाम्रो कर्म पुग्यो भने भन्ने टाइपको भयो। तर शून्यता भनेर यो सबै रित्तो भनेको चाहिँ होइन। यो शून्यता भनेको चाहिँ हाम्रो मनको स्वरूपतिरको कुरा हो। जस्तै अघि जुन सरले ध्यान गराउनु भयो, अरू सरले, त्यसमा त्यो जोड्दै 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 गएर तपाईँहरूको अब जोय अफ लिभिङको त्यो तह बढ्दै गएपछि त्यहाँ शून्यता पनि जोड्न थालिन्छ होइन। त्यो पछि तर शून्यता सँगसँगै करुणा हुन्छ, शून्यता करुणा अभिन्न हुन्छ, भन्ने मतलब समृद्धिमा यो अस्तित्व हुन्छ, तर परमार्थमा अर्थात् अल्टिमेटली त्यसको होइन नेचर हुँदैन, तर फेरि रिलेटिभ लेभलमा हुन्छ। यस्ता कुराहरू फेरि हुन्छन्, त्यो चाहिँ पछिल्लो चरण हो। त्यो भएर शून्यता भनेको रित्तोपन, व्हाइट, केही पनि नभएको होइन। छ लोक पनि छन्, तर छ लोकको स्वरूप चाहिँ के हो त भनेर जाँचेर हेर्दाखेरि त्यो चाहिँ त्यसको स्वरूप नभेटिएको, स्वरूपबाट चाहिँ शून्य भनेको मात्रै हो। हामी पनि छौँ, तर हाम्रो स्वरूप के त भनेर खोज्दै गयो भने यो केराको बोट ताछे जस्तो जतिचोटि ताच्दै गयो उतिपट्टि पत्रा आउँछन्। हाम्रो यो अहिले प्याजको छोडाउन थाल्यो भने त्यो छोडिँदै छोडिँदै गएर सबै सिद्धिन्छ भने जस्तो त्यो, तर प्याज त छ नि, त्यो जस्तो अहिले शून्यताको चाहिँ अलिक गम्भीर कुरा हो। त्यो चाहिँ अब यो छोटो अवधिमा हामीले बुझाउन सक्ने अवस्था चाहिँ हुँदैन। तर लक्ष्य चाहिँ के हो भने त्यो शून्यता करुणा अथवा शून्यता प्रभास्वरको अवस्था चाहिँ बोध गर्ने चाहिँ हाम्रो लक्ष्य चाहिँ हो। 84 छन् तिनीहरू त 84 लाख योनिमा पार भएर जानुपर्छ भनेको गनेको त कसले होला र, तर जे होस् हाम्रो कर्म नरितिएसम्म, निर्माण प्राप्त नगरेसम्म त 84 भन्दा बढी पनि आउन सक्छन्। त्यो त अब अनादि जन्मदेखि कति आए होइन, कति त्यो नागार्जुनले सूर्यलेखा भन्ने किताबमै लेख्नु भएको छ नि। अब यो हामीले अगाडि आमाका हामीले खाएका दुधहरू चाहिँ नाप्ने हो भने अहिले यो सात समुद्रले पनि भ्याउँदैन भने जस्तो जन्म चाहिँ कति लियो लियो, अब योभन्दा अघिल्लो जन्ममा के थियो, अघिल्लो जन्ममा के थियो, के के को कोखमा जन्मियो भनेपछि त्यो अगाडि पनि अनन्त थिए, तर अब अहिले चाहिँ त्यो रोकिन्छ। अब तपाईँले चाहनुभयो भने अब यहाँभन्दा पल्लो चाहिँ जन्म लिन्न भन्ने हो भने शून्यताको बोध भयो, अनित्यको बोध भयो, अनात्माको बोध भयो भने चाहिँ योभन्दा पल्लो चाहिँ हुँदैन। या यसलाई यहाँ सकिएन भने यसलाई एक राउन्ड सुखावती पुर्याएर त्यहीँबाट रित्याइदिने पनि हुन्छ। त्यो चाहिँ फेरि अर्को लेभलको कुरा हो त्यो चाहिँ। अब यस्तो हुन्छ, तपाईँको प्रज्ञा पारमिताको चाहिँ के हुन्छ भने 6वटा पारमिता मध्ये सबभन्दा कल्मिनेसन भएको चाहिँ अब सबभन्दा टुप्पो चाहिँ भन्ने चाहिँ प्रज्ञा हो। अब त्यो प्रज्ञाको बारेमा चाहिँ भगवान् बुद्धले अब अलि बुद्धु मान्छेको लागि भनेर 1 लाख श्लोक भएको बुम पनि उहाँले बताउनु भयो। अनि अलि मध्यम स्तरको मस्तिष्क भएको मान्छेहरूको लागि चाहिँ 25,000 श्लोक भएको पनि बताउनु भयो। अलिकति अब तीक्ष्ण दिमाग भएको मान्छेलाई बुझ्नको लागि यो अष्टशास्त्रीका जुन अहिले बाहिर टेबलमा देख्नुहुन्छ गेतङपा पनि 8,000 श्लोक भएको पनि उहाँले बताउनु भयो। अब ती सबै अब हामीसँग अब 8,000 श्लोक पढ्ने पनि टाइम छैन, 25,000 श्लोक पढ्ने पनि समय छैन, 1 लाख श्लोक त 12 भोल्युम छ होइन, त्यो चाहिँ पढ्ने त अब सम्भवै छैन भने त्यसको सार चाहिँ 25 श्लोक भएको प्रज्ञा हृदय सेराब निङपोमा चाहिँ त्यो 1 लाख श्लोकमा बताएको 12 भोल्युम भएको अनि 3 भोल्युममा भएको 25,000 श्लोक भएको अनि 1 भोल्युम भएको गेतङपा गरेर चाहिँ अब 12 3 15 अनि यो उसले सहित गर्दा 16 भोल्युमको चाहिँ सार चाहिँ यो सेराब निङपो प्रज्ञा हृदय हो। अब जुन चाहिँ अलिकति ब्याकग्राउन्ड नभएको मान्छेलाई त अब त्यो पढेर मात्रै त बुझिन्न, तर त्यो पढ्दा चाहिँ ती सबैको सार चाहिँ त्यसको हृदय, त्यसको मुटु चाहिँ बुझिन्छ भनेको भएर त्यसलाई संस्कृतमा प्रज्ञा हृदय सूत्र भनिन्छ, अङ्ग्रेजीमा चाहिँ हार्ट सूत्र भनिन्छ। र अब त्यसैलाई चाहिँ अब टिबेटनहरूले सेराब निङपो भन्छन्। अब त्यो चाहिँ यसको छुट्टै एउटा सेसन चाहिँ चलाउन सकिन्छ। त्यो चाहिँ अब झोङ्सा थेन्जो रिम्पोछेले पनि बेला बेला पढाउनुहुन्छ। त्यो चाहिँ हामीले पनि त्यो प्रज्ञा पारमिताको सेसन 5 दिन 7 दिन हामीले चलाउन सकिन्छ। अहिले चाहिँ त्यो शून्यताको बारेमा राम्रो बुझाउने किताब चाहिँ हो। तर इन्स्ट्रक्सन भएन भने चाहिँ त्यो सर्पलाई चाहिँ कहिलेकाहीँ सर्प समाउनु पऱ्यो भने त सर्पको घाँटीमा अँट्याउनु पऱ्यो नि, अनि च्याप्प पारिदियो भने चाहिँ सर्पले बेरे पनि हामीलाई केही फरक पर्दैन, तर त्यो मुख देख्यो भने ठोक्देला भनेर समाउनु पर्ने घाँटीमा समाउने चाहिँ पुच्छर समातियो भने चाहिँ के हुन्छ, ट्याक्क ल्याउँछ, ठ्वाङ्गै ठुङ्दिन्छ, मरिहालिन्छ भने जस्तो। त्यो शून्यताको चाहिँ कस्तो हुन्छ भने यो ब्याकग्राउन्ड नभइकन एकैचोटि सेरामनिङको पढ्यो भने चाहिँ कहिलेकाहीँ त्यो सर्पको त्यो घाँटी समाउनु पर्नेमा, टाउको समाउनु पर्नेमा सर्पको चाहिँ पुच्छर समाते जस्तो पनि हुन्छ। त्यो भएर अब यो चाहिँ दोस्रो धर्मचक्रको टिचिङ भएको हुनाले पहिलो धर्मचक्रको हामीले यो चार आर्य सत्य सम्बन्धीको बुझेर अनि दोस्रो गृद्धकूट पर्वतको टिचिङमा त्यो मिसायो भने चाहिँ रिस्क हुँदैन। तर त्यो चाहिँ एकदम इफेक्टिभ शून्यता बोध गर्नको लागि चाहिँ प्रज्ञा हृदय चाहिँ एकदम राम्रो तरिका हो। त्यसको ध्यानका विधिहरू पनि छन्, त्यसको राम्रो व्याख्या भएको अब हरियो रङको किताब बाहिर हामीले नेपालीमै अनुवाद गरेर राखेका पनि छौँ, यहीँबाट बोरो गरेर पढ्न पनि सक्नुहुन्छ। सबभन्दा इफेक्टिभ चाहिँ गुरु रिम्पोछेको मानिन्छ, किनभने उहाँको चाहिँ अब प्रतिज्ञा पनि गर्नुभएको छ र काम पनि उहाँकोबाट तुरुन्तै हुन्छ र युग अनुसारको टिचिङहरू पनि उहाँले राखिदिनु भएको छ। तेर्माहरू चाहिँ तपाईँले कुन युगमा कस्तो खालको खजाना चाहिन्छ त्यही अनुसारको चाहिँ अब अहिले त्यस्ता गुरु रिम्पोछेको कृपाले गर्दा अहिलेसम्म पनि बुद्ध धर्म चाहिँ अडिएको छ। यो पद्म, यो अहिलेको अमिताभको विधि पनि नाम्चो होपामे भनेर जुन मैले बताएँ त्यो पनि गुरु रिम्पोछेले राखेको तेर्मा नै मिङ्ग्युर रिम्पोछेले निकालेर, मिङ्ग्युर दोर्जेले निकालेर यो आजसम्म आएको हो। यहाँ कुन्चो चिदु भन्ने या हाम्रो चाहिँ लोङजेन निन्थिक भन्ने यी सबै चिजहरू भनेका चाहिँ गुरु रिम्पोछेका कृपा हुन्। र आफैले गरेको प्रतिज्ञा के छ त भन्दा तिमीहरूलाई भेट्न म हरेक दशमीको दिन आउँछु भने हुनाले अब पहिला अब क्याप्जे दुन्जम रिम्पोछे, अहिले धनुषा रिम्पोछेको हजुरबा, उहाँहरू यहाँ तल फोटै देख्नुहुन्छ। उहाँहरूले त डाइरेक्ट गुरु रिम्पोछेसँग कुराकानी नै गर्नुहुन्थ्यो नि उहाँहरूले। हामी तपाईँ हामी बोले जस्तो उहाँहरूले चाहिँ डाइरेक्ट गुरु रिम्पोछेसँग बातचितै गर्ने, उहाँहरू चाहिँ बात मार्ने नै हो। अब जस्तै अब झ्याटल रिम्पोछेले बोल्नुहुन्न र झ्याटल रिम्पोछेले पनि उहाँको त्यो चाहिँ सिधा सिधै उहाँको पनि सम्पर्क हुन्थ्यो। उहाँले एकचोटि कुरा निकालेको थियो, दक्षिणतिर एउटा बुद्ध धर्म बिगार्ने मान्छे आउँदैछ, त्यो उनीहरूले दक्षिणतिर फर्काएर त्यो गुरु रिम्पोछेको मूर्ति बनाउनु भनेर चाहिँ गुरुले भन्नुभएको थियो। अनि त्यो के के गर्दा गर्दा कता बनाउने अब भन्दा भन्दै दक्षिणतिरको मान्छे निस्किहाल्यो। अब अहिले धेरै नेपालीहरूलाई उल्टो पाल्टो सिकाएर अब अहिले एकदम चाहिँ नि अप्ठ्यारो अवस्थामा होइन एकजना मान्छेले पारिरहेकै छन्। त्यसको बारेमा पद्मसम्भवको सँग उहाँले कुराकानी भएर होला अब उहाँले मूर्ति चाहिँ बना भन्नुभयो, तर मूर्ति चाहिँ पछि बनाइएछ, तर उत्तर फर्केको छ भन्छन्। म पनि त्यो 12 जिल्लातिर पुगेको छैन अहिले, तर खेम्पो नामडोलले मूर्ति चाहिँ बनाउनु पऱ्यो, तर त्यो बनाउनु पर्ने ठाउँमा नबनाएर अर्को ठाउँमा बनाउनु भयो भने जस्ता कुरा पनि सुनिन्छन्। भने मतलब अहिले पनि कतिपय गुरुहरूको जस्तै दोर्दुपसेन रिम्पोछेहरूको कुरा सुन्दाखेरि पनि उहाँहरूको पनि अब गुरु रिम्पोछेसँग डाइरेक्ट कनेक्सन हुन्थ्यो भन्ने कुरा चाहिँ अब चेलाहरूले भनेको सुनेको हो। दुर्जोम रिम्पोछे पनि चेलाहरूले चाहिँ गुरु एकछिन गर्नुहुन्थ्यो, केही कुरा गरे जस्तो हुन्थ्यो, अनि ठ्याक्क भन्नुहुन्थ्यो, ठ्याक्कै मिल्थ्यो भन्ने खालको पनि दुर्जोम रिम्पोछेकै चेलाहरूले भनेको सुनेको हामीले त अब डाइरेक्ट दुर्जोम रिम्पोछे त हामीले पनि भेटेनौँ, तर त्यस्तो कम्युनिकेसन चाहिँ हाम्रो पनि हुनसक्छ। अब रक्षा पनि हुन्छ, किनभने एकचोटि आजभन्दा झन्डै 30 वर्ष अगाडि नगरकोटको डाँडामा चाहिँ यस्तै प्रशिक्षण दिनलाई भनेर लगाएको थियो। अनि भरे एउटा लज चाहिँ मा त राति त्यो बिजोग पारेर सुत्योपछि त अब के गर्छ गर्छ, त्यहाँ त त्यहाँ त्यहाँ फाल्ला जस्तो बनाइसक्यो, के गर्ने अब त्यो त अरू केही जाने छैन। अब गुरु रिम्पोछे सम्झिने, वज्रगुरु जप्ने भनेर म चाहिँ एक कोरो लागेँ। तर अब त्यो मेरो डाइरेक्टर चाहिँ अर्को खाटमा सुतेको थियो, त्यो महँगो होटल भएको भएर हामीलाई एउटा दुईवटा बेड भएकोमा चाहिँ कोठा दिएको थियो। अनि त्यो चाहिँ खटपटेको खटपटै भयो। म चाहिँ गुरु रिम्पोछेको अनायास आयो गरेपछि त्यो म चाहिँ सुत्न सकेँ। अनि बिहान उठेर चाहिँ उसले पनि नोटिस गरेको छ, मलाई पनि खटपटी भएको जस्तो भएर एकछिनमा चाहिँ म सुतेको थाहा रहेछ। अनि त्यहाँबाट अनि बाहिर निस्केर चिया पसलतिर गइयो बाहिरतिर। अब त्यो ट्रेनिङभन्दा अगाडि बाहिर निस्केको, अनि त्यहाँ कुरा निकाल्यो, यो फलानु साहुले यो डाँडो किन्यो, यो हाम्रो तामाङहरूको मसान हो, हामी यहाँ गाड्थ्यौँ, अब पैसाको लागि मान्छेले मसानै बेचे भन्दै कुरा गर्दै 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 लगेर त्यहाँबाट अलिकति हिन्ट आयो। अनि तल त्यो कुकसँग भेट भयो अब त्यो होटलको। अब अनि कुकले चाहिँ अब यहाँ त हामीलाई अप्ठ्यारो हुन्छ, जागिर खानु पर्यो, आउनु पर्यो, यहाँ त के के आउँछ, कहिले महिलाहरू देखिन्छन्, कहिले के देखिन्छ, कहिले के हुन्छ भन्दै उसले कुरा गर्दै गएपछि चाहिँ अब त्यो चाहिँ साँच्चैकै मसानमै सुतिएछ भन्ने भयो। अब त्यो सुतेका मध्येको त्यहाँ धेरै भएर भोलिपल्ट चाहिँ त्यो साथीले, त्यो भनौँ त्यो डाइरेक्टरले त्यो होटलै चेन्ज गरेर अर्कोतिर लग्यो त्यहाँबाट होइन, त्यो 2 दिन 3 दिन कति राख्ने भनेको थियो। त्यस्तो खालकोमा चाहिँ गुरु रिम्पोछेको त्यो मन्त्र जपेर त्यस्तो भनौँ न भूतप्रेतबाट मुक्त हुन सकेको त म आफ्नै पनि अनुभव छ। त्यसले गर्दाखेरि अहिलेको युगमा चाहिँ यो कलियुगको अन्तिम 500 वर्षमा मान्छेको चाहिँ यो 5 किसिमका नेगेटिभ इमोसनहरूको दनदनी आगो बलेको बेलामा मेरो उपदेशले काम लाग्नेछ भनेर गुरु रिम्पोछेले भन्नुभएकै छ। त्यो भएर उहाँको भविष्यवाणीहरू पनि प्राय अब मिलेकै छन्। त्यो भएर गुरु पद्मसम्भवको चाहिँ उपदेश त उहाँले दिने उपदेश भने यही हो, यो अमिताभको ध्यान गर्ने विधि, ताराको ध्यान गर्ने विधि, यी सबै भने गुरु पद्मसम्भवकै च्यानलबाट आएका उपदेशहरू, बुद्धका उपदेश हुन्, तर आउन चाहिँ पद्मसम्भवको च्यानलबाट आएका, गुरु रिम्पोछेको च्यानलबाट आएका उपदेशहरू नै हामीले अभ्यास गरेको हो, त्यसैको चर्चा गरेको हो। त्यो हुनाले पक्कै पनि अब गुरु रिम्पोछे खुसी नै हुनुहुन्छ होला भन्ने आशा राख्दै अब अँध्यारो पनि हुन आँट्यो, तपाईँ टाढा टाढा पनि पुग्नुपर्ने हुनसक्छ। अब बाँकी कुराहरू चाहिँ फेरि पछिल्लो चोटि गरौँला भन्दै अब यो अहिलेको पुण्य परिणामना चाहिँ गरौँ। गेवादि निर्दोदा धोक्पे सँगे डुब्जोने योवा चेक्याङ मालुपा धेई साला गोपार सो। यो धर्म प्रवचन र यो श्रवणबाट पाएको पुण्यले हामी सबैले बुद्धत्व प्राप्त गरेर सम्पूर्ण प्राणीहरूको दुःख हटाउन सकौँ।